여러분들 안녕하세요. नमस्ते सबैजनालाई। म हेलम्बु जोरपाटीबाट विनोद बोन। आज हामी सेट 12 लिएर उपस्थित भएको छु। तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब तथा लाइक पनि गर्न नभुल्नुहोला। अनि तपाईले के के बुझ्नु भएको छ, के के बुझ्नु भएको छैन त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज हामी के त अब हामी सेट 12 सुरु गर्छौँ। के त परीक्षा आइसक्यो, राम्ररी पढ्नु होला है त। ल त्यसो भए अब 12 सेटमा के छ क्वेसन, सबैभन्दा पहिला चाहिँ के छ हेरौँ। यसमा हेरौँ, थाउम खुरिमुल भनेको यो दिएको चित्रलाई फोगो भनेको हेरेर, दिएको चित्रलाई हेरेर मानव थानाना भन्नाले मिल्ने शब्दहरू वा मुन्जङ्गल वाक्यलाई खरोसिप्स्यो छान्नुहोस् भनेको छ। भनेपछि चित्रलाई चाहिँ चिन्ने अनि के त हामीले के त दिएको शब्दहरू वाक्यलाई जान्ने भनेको छ। हेरौँ त्यसो अब यो द सिवल सामिल, सिपलाई चाहिँ सिप भन्नु हुँदैन, त्यसपछि सिवल भनेको 10 महिनाको, सामिल भनेको चाहिँ 3 गते भन्छ। 10 महिनाको 3 गते के बार थियो त भन्ने कुरा थाहा छ। ल त्यसो भए हेरौँ, 10 को 3 गते के चाहिँ हो त भनेको छ। एकले भन्छ हानगुल नाल भन्छ, अर्को खङबोक जल भन्छ, अर्कोमा खेजन जल भन्छ, अर्कोमा के त समिल जल भन्छ। ल एन्सर एकचोटि पत्ता लगाउनुहोस् के चाहिँ हो त भन्ने कुराहरू भयो। 10 को 3 गते के चाहिँ हो त? हनगुल नाल चाहिँ हाम्रो कतिको कति महिना कति गते थियो हो त्यो बुझ्नु पऱ्यो। ख्वाङबोक छल कहिले थियो, स्वतन्त्र दिवस अथवा मुक्त दिवस कहिले थियो, यो चाहिँ कोरियन अक्षर दिवसलाई कहिलेलाई मानेको थियो, अनि के त स्वतन्त्र त्यो दिनलाई चाहिँ कति मानेको थियो। समिल जल भनेको चाहिँ 3 महिना 1 नै हो समिल, यो त जानिहाल्यो। यो तिनवटामा चाहिँ तपाईँले छुट्याउनुहोस् न के चाहिँ हो त। ल भन्नुहोस् त एन्सर एकचोटि भन्नु त के चाहिँ हुनसक्छ। ल ल कमेन्ट गर्नु छिटो। सिवल सामसिबिल अथवा सिवल के अरे सामिल है, सिवल सामिल भनेको चाहिँ 3 के अरे 10 महिनाको 3 गते चाहिँ के हो त? हनगुल नाल त होइन, त्यसो भए के चाहिँ हो त भन्ने कुरो थाहा छ है। के छ त्यसो भए खेजनजल भनेको पुनर्स्थापना दिवस अथवा राष्ट्र के अरे पुनर्स्थापना दिवस है। जब चाहिँ जापानिज उपनिवेश हट्यो त्यसपछि पुनर्स्थापना दिवस भएको त है। हो पुनः के छ स्थापना दिवस, पुनर्स्थापना दिवसलाई चाहिँ हामीले के भन्छ अरे, के भन्छ अरे अब खेजनछल भनेर भन्छ है। खेजनछल भनेको त राष्ट्रिय पुनर्स्थापना दिवस अथवा जापानबाट उपनिवेशबाट हटेपछि कुनै पनि एउटा राजाको नेतृत्वमा के अरे देशलाई चाहिँ के त तपाईँले के त अगाडि बढाएको थियो अथवा देशलाई चाहिँ के त चाहिँ नेतृत्व के त ल्याउनको लागि गरेको थियो है। ल त्यसलाई के भन्छ खेजनचल भनेर भन्दो रहेछ। ल एकदमै हेर्ने राम्ररी है। ल दुईमा हेरौँ, पहिला पिक्चर चिनौँ है त। दुईमा हेरौँ, यो सबभन्दा पहिला हेरौँ यो घर हो या होइन भन्ने कुरा एकदम राम्ररी हेरौँ है। तपाईँहरूले बुकमा पनि पढिसक्नु होला जस्तो लाग्छ। थेमुन भनेको के हो, फाङमुन भनेको के हो, छुरिमुन भनेको के हो, छुक्छ भनेको के हो त। थेमुन भनेको के हो भन्दा ठुलो ढोका अथवा के हो त्यो चाहिँ थेमुन कहाँकोलाई भन्छ भन्दाखेरि पर्खालमा जोडेको ढोकालाई के भन्छ थेमुन भन्छ। यहाँ चाहिँ तपाईँको घर हो है, के हो अरे घर हो। अब यहाँ चाहिँ के गेट छ भने यसलाई चाहिँ के भन्छ थेमुन अथवा मुख्य मेन गेटलाई चाहिँ के भन्छौँ थेमुन। यो चाहिँ के गेट हो के है, नभए यस्तो बनाइदिउँ हो, यस्तो भनेको यहाँ चाहिँ एउटा गेट छ भनौँ न है। ल यहाँबाट चाहिँ के त गाडीबाट मान्छेहरू अथवा बाटोबाट मान्छेहरूको प्रवेश गर्ने ठाउँ छ होइन, यस्तो खालको छ। यसले के भन्छ थेमुन अथवा के भन्नु पर्यो अथवा मुख्य गेट हो, मुख्य गेट भन्दा पनि भयो, मुख्य गेट। अनि फाङमुन भनेको चाहिँ कोठाभित्र छिर्ने, जस्तै तपाईँको एउटा घरभित्र चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एउटा तपाईँको पहिला सबभन्दा पहिला यहाँ चाहिँ थेमुन छ, यो पर्खालको यसलाई के भन्छ थेमुन भन्छ है। अनि यसलाई के भन्छ छुरिमुन भन्छ, के भन्छ छुरिमुन। यो भित्र चाहिँ कोठा कतिवटा छ, चारवटा कोठा छ मानौँ, कोठा चारवटा छ। यो चाहिँ घरको भित्र भन्ने बुझ्नुभयो। अब यसलाई के भन्ने थाहा हुनु पऱ्यो है, यसलाई के भन्छ हो, यसलाई थेमुन भन्ने। अनि फेरि यो कोठाभित्र अथवा यो घरभित्र छिर्नेवालालाई के भन्छ अरे छुरिमुन भन्ने। फेरि यो कोठाभित्र अब यहाँबाट चाहिँ सट्ट अब यस्तो हुन्छ नेपालको त होइन, अब यस्तो खालको भए यहाँबाट छिरेको भए अब यहाँबाट के त कोठामा यहाँ चाहिँ छिर्ने भयो, यहाँ छिर्ने, यहाँ छिर्ने अथवा यहाँ छिर्ने कोठामा आउनु पऱ्यो नि त, यो चाहिँ बाटो भयो होइन। नभए अलिकति मेटिदिन्छु, एकदम राम्ररी हेर्नु पऱ्यो है, यो बुझ्नु पऱ्यो तपाईँहरूले, बुझ्नु चाहिँ पऱ्यो, हतार गर्नु परेन, बुझ्नु पऱ्यो है, हतार गरेर केही पनि हुनेवाला छैन, के छ बुझ्नु चाहिँ पऱ्यो है। ल ल ल मैले बनाइदिएँ, एकचोटि हेर्नु, बुझेन भने हेरौँ है त फेरि पनि। ल यो चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ के हो त, यो चाहिँ आँगन भनौँ न, मादाङ भन्छ, के भन्छ मादाङ, मादाङ भनेको आँगन है। यो चाहिँ मादाङ भयो, यो ताम भनेको पर्खाल भइहाल्यो। पर्खालबाट भित्र छिर्नेलाई के भन्छ हामीले थेमुन भन्छ भनेको थियो है, याद छ है। अब यहाँ एउटा ढोका छ, यो चाहिँ तपाईँको घरभित्र छिर्ने क्या, ठ्याक्क घरभित्र छिर्ने, यसलाई चाहिँ के भन्छ अरे हामीले के भन्छ छुरिमुन भनेर भन्छ भनेको थियो है। अब यहाँ पनि एउटा के त गेट ढोका राखौँ त, यो एउटा किचनमा आउने ढोका, यो चाहिँ बेडरुममा आउने एउटा ढोका होइन, हुन्छ नि होइन। हो यहाँ चाहिँ बाथरुम भनौँ होइन, यहाँ चाहिँ बाथरुम अथवा के हो त वजाङसिल।
अब यहाँ पनि के छ फेरि तपाईँको गेट छ, यहाँ पनि गेट छ, ढोका के ढोका सानो सानो, यसलाई के भन्छ अरे त्यसो भए फाङमुन भनेर भन्छ भनेको थियो। छुक्छ भनेको के थियो त? गोठ भनेको थियो है। यो त याद छ। ल यो त छुक्छ गोठ त भएन भनेपछि एन्सर के रहेछ त भन्ने कुरा थाहा पाउनु पर्यो। के रहेछ त अब? हो यो चाहिँ के त थेमुन रहेछ, मुख्य गेट। यसलाई के भन्छ थेमुन। यहाँबाट छिर्ने, यो चाहिँ पर्खाल हो कि यसो हेर्दा घर जस्तो देखिन्छ, तर यसको पछाडि कोठाहरू त छैन नि त होइन। कोरियाको चाहिँ के रहेछ भने यहाँबाट सर्लक्क पर्खाल लगाएको छ, ठुलो घरभित्र छिर्ने। ए गेट चाहिँ यस्तो दामी गेट बनाइदिए हुन्छ कि। यसलाई चाहिँ हामीले के भन्नुपर्छ अब, के भन्नु एन्सर चाहिँ के भन्ने, यो थेमुन भनेर भन्नु पऱ्यो है, मुख्य गेट रहेछ भनेर बुझ्नु पऱ्यो होइन। हो फेरि घरभित्र छिर्नेलाई के भन्छ अरे छुरिमुन, घरभित्र पनि के त फेरि कोठा कोठामा जानेलाई के भन्छ अरे फाङमुन भन्छ भनेको है। ल त्यसो एन्सर चाहिँ अहिले कुन रहेछ त्यसो अब दुईको एन्सर भन्ने कुरा हामीले बुझ्यौँ है। ल केही गाह्रो छ त? छैन, राम्ररी हेर्नु पऱ्यो है पिक्चर है। ल तिनमा हेर्नुहोस् के गर्दैछन् त यो, अब डक्टरले बिरामी जस्तो छ, बिरामी र डक्टर छन्, अब के गर्दैछ अलिक ठुलो बनाऊ। ल के गर्दै होला अनुमान गरौँ। अब दुईजना के गर्दैछ पहिला भन्नुहोस्। अब एकको छ साङदामुल फत्को सुम्दा भनेको रे के हो, परामर्श लिइरहेको छ। छिरुल फत्को सुम्दा उपचार लिइरहेको छ। अर्को छप्सुरुल हको सुम्दाको त दर्ता गरिरहेको छ। अर्कोमा यागोल छाबाङ फत्को सुम्दा भनेको औषधिको लागि सिफारिस अथवा प्रेसक्रिप्सन गर्दैछ भन्ने कुरो भयो। भन्छ एन्सर कुन रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो, कुन हो त त्यसो भए? अब यहाँ के छ, यहाँ त औषधि हो, औषधि खानु भनेर सिफारिस गर्दैछ भनेपछि एन्सर त के रहेछ त? अब यो औषधिको लागि कुराकानी गर्दैछ, तपाईँले यो औषधि खानुहोस्, यति दिन खानुहोस्, अनि यति दिनमा निको भयो भने फेरि आउनुहोस् होइन, आराम गर्नुहोस्, यस्तो कुराहरू लेखेको छ। भनेपछि परामर्श भयो त भएन, उपचार पनि होइन। त्यसो भए के रहेछ अब? हो यागुल फत्को, यागुल भनेको औषधिलाई, छबाङ भनेको सिफारिस, औषधिलाई सिफारिस लिइरहेको छ भन्नु पऱ्यो है। ल के गाह्रो छ त? ल औषधिलाई सिफारिस, ल औषधिले के छ सिफारिस लिइरहेको छ भन्ने चाहिँ एन्सर कति भयो? 4 को एन्सर भयो भन्ने कुरो बुझ्नु पऱ्यो है। ल अब जाउँ तल्लोमा। ल 4मा के छ हेरौँ। 4मा चाहिँ के छ भने यो मान्छेले गरिरहेको कुरा के के गर्नु हुने, के के गर्नु नहुने। यसलाई के भन्छ भने वानफुङ्गी अथवा के यसलाई चाहिँ के त हावा पास गराउने मेसिन हो। यसलाई के भन्छ हावा के त पास गराइरहेको छ, यसले के त अन अफ गर्दैछन्, हावा के त पास गराउन खोज्दैछन्। अब यसलाई के भन्छ भन्ने कुराहरू हेरौँ। ल एन्सर पत्ता लगाउनु। वाङ्गी छङचिरुल भनेको त हावा पास गराउने उपकरण, छङची भनेको उपकरण यन्त्र है। ल उपकरण भनिनुहुन्छ अथवा के अरे यन्त्र भनिन्छ है। ल उपकरण यन्त्र चाहिँ ख्यासे भनेको अन गर्नुहोस्। वाङ्गी छङचिरुल भनेको त हावा पास गराउने यन्त्रलाई ख्याजीमासे भनेको अन नगर्नुहोस् भन्छ। यो चाहिँ अन गर्नु, यसलाई चाहिँ के त अन नगर्नु, नगर्नुहोस्, अन नगर्नुहोस् भन्ने कुरो भयो। खेन फोगुरुल भनेको त व्यक्तिगत के अरे सुरक्षित औजार चाहिँ छक्यो प्रयोग गर्नुहोस्, व्यक्तिगत सुरक्षा औजारलाई प्रयोग गर्नुहोस् भनेको छ। सन्सो फुचोक्सी भनेको सन्सो भनेको के अरे अक्सिजन हो, अक्सिजन। फुचोक्सी भनेको चाहिँ अभावको समयमा, ल अक्सिजन अभावको समयमा छगाबुल भनेको काम रोक्नुहोस् भन्छ हैन। काम के गर्नु रे रोक्नुहोस्, काम रोक्नुहोस् भन्छ। यस्तो अवस्थामा चाहिँ अक्सिजन अभावको बेलामा के गर्ने काम चाहिँ रोक्नुहोस् भनेको छ। भनेपछि एन्सर भन्नुहोस् के चाहिँ हो त एन्सर, ल भन्नुहोस् एकचोटि कमेन्ट गरौँ। त्यसो भए अब अक्सिजन भन्ने चाहिँ एउटा के छ भन्दाखेरि कुनै पनि एउटा खाडलमा काम गर्न गइरहेको हुन्छ अनि कि त मास्क र अथवा त्यो लगाइरहेको हुन्छ, अनि तल चाहिँ सुरुङभित्र काम गर्दाखेरि अक्सिजन कम भएपछि मान्छे खाडलमाथि निस्किरहेको पिक्चर छ है, एकदम राम्रो हेर्ने, खाडलमाथि गर्दा निस्केर मान्छे गर्दा उभिरहेको देखिन्छ। त्यो चाहिँ खेन भन्ने व्यक्तिगत उपकरणहरू भए। यहाँ त के त अन नगर्नुहोस् भनेको छ, तर यसले के त इन्टु गरेको छैन, यहाँ काटे भए चाहिँ हुन सक्थ्यो, यस्तो काटे भए चाहिँ होइन, बिचमा काटेको छैन भने चाहिँ के रहेछ त्यसो भए अब एन्सर कुन रहेछ भन्नुहोस् त? एक नै रहेछ है। ल यसको मतलब के त हावालाई पास गराउने उपकरण के गर्नु अन गर्नुहोस्, नत्र मान्छेले काम गर्ने बेला के हुनसक्छ त अक्सिजनहरू कम हुनसक्छ भन्ने कुरो भयो है। ल त्यसो भए हामी जाउँ अब 5मा के छ हेरौँ है त। ल मिचुल चिन्हमा हेरौँ। मिचुल चिन्ह फुपुन भनेको त अन्डरलाइन गरेको भागलाई चिन्नु पर्यो। ल हेरौँ। ल थमचुङ भनेको चाहिँ दिएको मध्ये मिचुल चिन्ह भनेको अन्डरलाइन गरेको फुपुनी भागमा मानुन गसुन मिल्ने कुरा चाहिँ मसिमिगा के हो भन्छ है।
र दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने कुरा चाहिँ के हो भनेको छ। त्यसो भए हेरौँ, छेगा भनेको मैले इत्तागा एकछिनपछि, मैले एकछिनपछि है, इत्तागा भनेको एकैछिनपछि भन्दा हुन्छ है। ल एकैछिनपछि, मैले एकैछिनपछि 휴게실을 भनेको आराम गर्ने के अरे कोठा अथवा विश्राम गर्ने रुम, आराम कोठा, 청소 भनेको सरसफाइ, हेल्के भनेको छ। मिल्यो कि मिलेन कमेन्ट गर्नु होला। हेल्के मिल्यो मिलेन। खिसुक्सा छ होस्टेलमा उमागुल भनेको सङ्गे चाहिँ त्यसपछि थुरुलको यो सुन्ने छु भन्छ होइन, यो चाहिँ सुन्ने छु, सुन्ने छु। यो चाहिँ अमोनी के छ भनेको त के छ भने आमाले उम्सिगुल खाना चाहिँ मान्दुल सिम्निदा बनाउनुहुन्छ भनेको छ। मिल्यो कि मिलेन? ओनरोन आज चाहिँ नाल्सिगा मौसम छङमाल साँच्चै हो, साँच्चै छुने हो भनेको चिसो छ नि भन्छ, चिसो छ नि अथवा चिसो छ त भनेको छ। ल तपाईँको विचारमा यो मिल्यो मिलेन ल भन्नुहोस् त। हो त्यसो भए के त छेगा मैले भइहाल्यो, इत्ताका एकछिनपछि 휴게실을 आराम गर्ने कोठा वा आराम गर्ने के अरे विश्राम गर्ने ठाउँ चाहिँ 청소 सरसफाइ हादा भनेको चाहिँ गर्नु होइन। 청소로 हादाको चाहिँ द काट चाहिँ के हुन्छ हे कि हा नै हुन्छ त, हाल के हो गर्नेछु हो, यो भए चाहिँ मिल्थ्यो। यहाँ चाहिँ के रहेछ हे रहेछ नि त, के रहेछ हे, हे भएको भएर नमिलेको है, हे चाहिँ के त मिल्दैन, हल्के हो होइन। कुनै पनि मान्छेले के त आफूले गर्ने काम चाहिँ अरूलाई के त 100% गर्छु भनेर प्रतिबद्धता जाहेर गर्ने बेलामा के गर्छ यो प्रयोग गरिन्छ भनेको थियो। खिसुक्सा छ होस्टेलमा उमागोल सङ्ख्या चाहिँ थुत्ता चाहिँ सुन्नु, थुत्ता भनेको सुन्नु है, थुत्ता भनेको सुन्नु। एउटा उल्के आउँछ, अर्कोमा त रिल क हे आउँछ है, ने छु नै हो यो पनि, यो चाहिँ अरूले पनि लाग्ने ग्रामर हो। थुत्ताको चाहिँ सुन्नु भन्ने थियो, अब यहाँ त उल आयो नि त होइन, हो थुरुल, किनभने फाछिम छ भने उल आयो। अब यो केमा चेन्ज भयो त्यसो भए लमा चेन्ज हुन्छ भने है। ल थुरुल क हे हो भनेको सुन्ने छु। हेर है त, यति मिल्यो भने मिल्यो, मिल्यो ओके। त्यसो भए चाहिँ पहिला द थियो, अब यो जिरो आउने बित्तिकै द केमा परिवर्तन हुन्छ अरे लमा परिवर्तन हुन्छ भनेर पढाएको थियो, पछि चाहिँ मिल्ने रहेछ, मिल्ने रहेछ भनेर फेरि अरू नपढ्ने कुरो त भएन। हेरौँ, अम्मनी के छ आमाले उम्सिगुल खाना मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दा भनेको बनाउनु। ल अब सिम्निदा भयो, सी स न ब स आएपछि के हुन्छ अरे यो तलको के हुन्छ कट्छ। भनेपछि यो चाहिँ के भयो भने मिल्थ्यो भन्दाखेरि हेर्नु है त, मान्दु अब के त मान्दु सिम्निदा, मान्दु सिम्निदा भनेको चाहिँ बनाउनु हुन्छ अथवा बनाइसिन्छ भने चाहिँ मिल्थ्यो क्या। अब किनभने ल चाहिँ के हुन्छ कट्छ भनेको थियो हामीले, यो सको अगाडि ल झुन्डाउन पाइँदैन भनेको थियो है, लको अगाडि चाहिँ के अरे सको अगाडि चाहिँ के अरे ल चाहिँ झुन्डेर बस्न पाइँदैन भनेको थियो, त्यही भएर नमिलेको। अर्कोमा हेर, ओनरोन आजै नाल्सीका मौसम छङमाल साँच्चै छुप्ता भनेको जाडो हुनु अथवा चिसो हुनु भनेको थियो। अब छुप्ताबाट के द काटेर छुम्ने यो चाहिँ हुनुपर्थ्यो, चिसो छ नि हुनुपर्थ्यो, तर यहाँ चाहिँ उ लगाइदिन्छ, यो बेला नि के त बजा हटाउनु हुँदैन, अरू बेला पछाडि ब हट्छ भने यहाँ त उनी हो के त लगाउनु हुँदैन चकित पर्ने बेलामा। भनेपछि एन्सर कुन रहेछ अहिले चाहिँ दुईको एन्सर रहेछ भने हामीले सजिलैसँग अनुमान गऱ्यौँ अथवा हो नै है। ल ल त्यस्तै गरी अब हामी जान्छौँ अर्कोमा, अर्को छमा के छ हेरौँ है त। ल छमा हेरौँ, छमा भनेको छ हेरौँ, नाल्सीका मौसम छौम्यन भनेको राम्रो भयो भने खङ्ख्रिद्रल मसला चाहिँ छोजल यो भनेको छोजल भनेको समायोजन गर्नु अथवा कि मिलाउनु, मिलाउनु अथवा समायोजन गर्नु। ल मिलेको मिलेन हेर्नु होला। ड्रिल भनेको ड्रिललाई चाहिँ सायोसँग प्रयोग गरेर, ड्रिललाई प्रयोग गरेर खुमाङ्गुल भनेको प्वाल। ल फक्कायो भने ठोक्छु भन्छ है, फक्कायो भनेको ठोक्छु। मिलेको मिलेन एकदम कमेन्ट गर्दै गर्नु है त, ठोक्छु। फोजाङखान प्याकिङ गरेको साङजाय बक्समा लाबेरोल भनेको लेबल अथवा स्टिकर भनिदिनु भयो है। ल स्टिकर। फुछाइ भनेको टाँस्छु भन्छ, यसले चाहिँ टाँस्छु भन्छ। नेङजङ नेङ के छ नेङजङ छङ्गु ए भनेको चाहिँ के हो त तपाईँको गोदामको चिसो भागमा, चिसो गोदाम भनौँ न, एउटा नेङदोङ छ एउटा नेङजङ छ, एकदम हेर्नु है। नेङदोङ चाहिँ तपाईँको त माइनसमा आउँछ, माइनस के त 18 अथवा 16 डिग्रीलाई नेङदोङ भन्ने, अनि हल्का अथवा थोरै चिसो भन्दा नि चाहिँ, अथवा हल्का हल्का चिसो भनौँ, हल्का चिसो गोदामको भनेको छ है, गोदाम हो स्टोरको, गोदामको हो स्टोरको। ओन्दोरुल भनेको तापक्रमलाई थपयो भनेको छोप्छु वा ढाक्छु भन्छ है, छोप्छु अथवा के गर्नुपर्छ रे ढाक्छु भन्छ, यसले चाहिँ छोप्छु अथवा ढाक्छु भन्छ। ल एन्सर कुन चाहिँ हुन्छ ल भन्नुहोस् त, कुन चाहिँ मिल्छ त अब? ल त्यसो भए अब हेरौँ, मौसम राम्रो भने कङ्क्रिट त जहिले पनि त थसलादा हुन्छ नि, कङ्क्रिट थसलादा भनेको कङ्क्रिट खन्याउने भन्थ्यो, कङ्क्रिटले छोरी भए हुन्छ त हुँदैन नि, छोरी त के के हुन्छ त यो जडान गर्ने कुराहरू अथवा हेर जो छोरी भनेको जडान गर्नु भन्दैन है, जडान गर्नु, जडान गर्नु है, तपाईँ जडान गर्नु लेख्नु होला। छलगुनुल छोरी भए हो, छलगुन भनेको रडलाई, छलगुन के त छोरी भए हो भने चाहिँ मिल्दैन। ल छोरी भए रडलाई चाहिँ के गर्ने जडान गर्ने हो, छोरी गर्ने हो छलगुनलाई, अथवा कुनै पनि सामानहरू के हो त्यसलाई चाहिँ के त पार्ट अनुसार जोड्ने भने के हो त छोरी भनेर भनिन्छ है। भनेपछि यो के त मिलेन। ड्रिल सायोग हेछ, ड्रिलले प्रयोग गरेर प्वाल चाहिँ के हुन्छ तपाईँ फाक्कायो हुँदैन, के भन्छ थुरायो, थुरायो भनेको त के हो त प्वाल पार्छु भन्छ। खुमगल थुरायो भने चाहिँ के त प्वाल पार्छु भने चाहिँ मिल्थ्यो, प्वाल ठोक्छु त मिलेन नि। मोसुल फाक्कायो किला चाहिँ हुन्थ्यो फेरि होइन, किला ठोक्छु भने चाहिँ मिल्थ्यो। फोजाङखान सङ्जाए बक्स के अरे प्याकिङ गरेको बक्समा लेबल स्टिकर चाहिँ टाँस्छु हो। अर्कोमा हेरौँ त्यसो भए अब हल्का चिसो गोदामको तापक्रमले युजी आधा हुन्छ, के हुन्छ अरे युजी आधा भने कायम राख्नु हो, युजी हो। ल त्यसो भए हेरौँ, युजी हे हो भनेको त कायम राख्नु भने चाहिँ मिल्थ्यो। ओन्दो रोल के त युजी आधा हुन्छ है प्रायः जसो हो, ओन्दो के हुन्छ तापक्रम चाहिँ पनि कायम राख्नु भन्ने अर्थ लाग्छ, भनेपछि यो पनि मिलेन। एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो सम्बन्धको एन्सर भन्ने कुरा हामीले राम्ररी बुझ्यौँ। अब त्यस्तै गरी हामी जान्छौँ अर्कोमा, सातमा के छ त क्वेसन हेरौँ है त। ओके सातमा हेरौँ, ल सातमा हेरौँ। यसले भन्छ माधुसिन अन्जय भनेको माधुजी चाहिँ कहिले, अन्जय भनेको कहिले भन्छ है। त्यसपछि छुलसिङ हेसुमिका भनेको जन्मिनु भयो भन्छ, जन्मिनु भयो। मधुजी कहिले जन्मिनु भयो भन्छ, मधुजी कहिले जन्म्यो त भनेर सोधे है। ल मधुजी चाहिँ कहिले जन्मिनु भयो भन्छ। साउनचुङ भनेको चाहिँ स्टाफ कार्ड अथवा के अरे कर्मचारी कार्ड हो, कर्मचारी कार्ड अथवा के भने स्टाफ कार्ड। स्टाफ कार्ड चाहिँ केमा त तपाईँको अङ्ग्रेजीमा, नेपालीमा चाहिँ के त कर्मचारी कार्ड भनिन्छ है। संज्ञाङ नामथर मधु भनेको छ, सबयन भनेको चाहिँ सबन सरी है, सावन भनेको चाहिँ कर्मचारी, वन भनेको नम्बर हो कि, सा भनेको यसरी आएको, सा वन भनेको नम्बर, कर्मचारी नम्बर भनेको है। स्टाफ नम्बर, स्टाफ नम्बर भनेको के त व्यक्तिगत नम्बरहरू दिए हुन्छ, यो यति नम्बरको स्टाफ भनेर बुझिन्छ। अर्कोमा के त छिकुप भनेको पद वा दर्जा, पद अथवा उसको दर्जा चाहिँ कति तहको मान्छे रहेछ भन्दाखेरि चाहिँ त 4 तहको मान्छे रहेछ। कति तहको? 4 तहको अथवा 4 लेभल भन्छ नि हो। हाम्रो पनि के त कर्मचारीहरू के त छैठौँ लेभल, सातौँ लेभल, पाँचौँ लेभलको अधिकृतहरू हुन्छ। यस्तै गरी पद र दर्जा कतिको? 4 तहको। अर्कोमा सेङ्ज्ञान वाली भनेको जन्ममिति, के अरे जन्ममिति भन्छ। जन्ममिति चाहिँ छन्कुबे कुसी ओन्यान भनेको 1995 सिप इरुवल 11 महिनाको इसिप इरिल भनेको चाहिँ 21 गते भनेको रहेछ। अर्को फाल्गु बिल्जा भनेको जारी मिति अथवा इस्यु गरेको मिति है, यो आइडी कार्ड चाहिँ इस्यु गरेको मिति है, यतिको 2025 7 महिना 1 गते। छुसी घोएसा भनेको चाहिँ यो कम्पनीको नाम हो, छुसी घोएसा। अर्को के छ फुरिम खुम्सोक भनेको छ, फुरिम के धातुको काम गर्ने एउटा कम्पनी रहेछ। तलमा के त फोन नम्बर पनि दिएको रहेछ। मेन हामीले सोधेको चाहिँ के त मधुजी चाहिँ कहिले जन्मेको भनेको छ, भनेपछि उहाँको जारी मिति हेर्ने कि जन्म मिति हेर्ने हो त? हो, त्यसो भए अब हामीले जारी मिति हेर्नु परेन, हामीले के हेर्नु पर्यो त जन्म मिति हेर्नु पर्यो। छुलछेङ खादा भनेको त जन्मिनु, अर्को कुरा सिङ्गन खादा भनेको जन्मिनु, थियानादा भनेको जन्मिनु होइन हो। त्यो कुराहरू हामीलाई थाहा भएपछि त्यसो भए अब हामी अब यो चाहिँ हामीले जन्म लेखेको त सिप इरुवल इसिप इरिल भए चाहिँ मिल्थ्यो, सिप इरुवल है रहेछ। ल सिप इरुवल भनेको 11 महिनाको कति 11 महिनाको सिप इरुवल भन्छ है, सिप इरुवल। त्यसको इसिप इरिल इमिता भनेको 21 गते हो भन्छ है, हो रहेछ जन्मेको दिन चाहिँ। अरू छिरवल भनेको सातौँ महिनाको यो है, सातौँ महिनाको इरिल इमिदा, इरिल भनेको चाहिँ 1 गते, 7को 1 गते भन्छ यसले चाहिँ, 7को 1 गते भन्छ। 7को 1 गते चाहिँ जारी भएको भए चाहिँ मिल्थ्यो। फेरि यहाँ तपाईँले भोलि घुमाउन सक्छ, कहिले जारी भएको भन्छ, फेरि एन्सर कतिको हुन्छ, 2को हुन्छ। तर यहाँ चाहिँ जन्मेको भनेको छ नि, त्यही भएर एन्सर कतिको 1कै हो, तैपनि अरू हेर्नुपर्छ। 7को यति चाहिँ जारी भएको मिल्थ्यो। अनि कम्पनीको नाम भनेको चाहिँ म त यो कम्पनीको नाम चाहिँ के हो भनेर चाहिँ के हुन्थ्यो फेरि अब फुरिम खुम्सोक इम्दा आउनु पर्थ्यो होइन। अर्कोमा सागुप इम्दा, यसको तह अथवा यसको तह अथवा पद चाहिँ कति तहको मान्छे भने चाहिँ 4 तहको भनेर यो आउँथ्यो। भनेपछि एन्सर अहिले चाहिँ कुन भएर छ अहिले 1को एन्सर भनेको हामीले बुझ्यौँ है। ल केही गाह्रो छ त? ल हिजो जस्तो मिलाउनु भयो कि भएन साथीहरूले? ग्रुपमा मैले पठाइदिएको थिएँ, हेर्नुभयो सबैले, इक्जाम दिनुभयो कि नै? ल त्यसो भए हेरौँ, 8मा एकचोटि हेरौँ। ल देख्नुहुन्छ? ल हेरौँ, 8ले के भन्छ हेरौँ। थम थानवा भनेको दिएको शब्दलेसँग फिसुतान मारुन भनेको उस्तै, फिसुत भनेको उस्तै, सेम भनेको है, उस्तै कुरा चाहिँ भन्छ होइन। उस्तै कुरा चाहिँ मुवासिमिका के हो त भन्छ, उस्तै कुरा चाहिँ के हो भन्छ। सिङ्गिल भनेको के हो त, के हो सबैलाई थाहा छ है, चाहिँ जन्म मिति अथवा जन्मदिन भनिनु भयो, के अरे जन्मदिन भन्नुपर्छ। जन्मदिन कहिले जन्मेको त, कति महिना कति गते भन्ने कुरो भयो। यन्से हो कि नाइ हो कि योसँग उस्तै सेङ्नी हो कि सेङसिन हो त, के भन्छ यसलाई उस्तै कुरा चाहिँ। यन्से भनेको उमेर भनेको है, अनि सेङ्नी भनेको त महिनावारी भन्छ नि होइन, महिनावारी हुने। अर्को के छ र नाइ भनेको उमेर हो, यो पनि उमेर। एन्सर कुन रहेछ भन्नुहोस् त, एन्सर कुन रहेछ? सेङसिन भनेको ठुलो मान्छेको हो जन्मदिन है, सानोकोले चाहिँ सेङ्गिन भन्ने, ठुलो मान्छेको जन्मदिनले के अब सेङसिन भन्नु पर्यो होइन। ल जन्मदिनले के भने अब सेङसिन अथवा सेङ्गिन भनेर भन्दो रहेछ भन्ने कुरो बुझ्यो है। ल नौमा के छ एकचोटि हेरौँ, नौले के भन्छ? ल नौमा देख्नुहुन्छ एकचोटि सरसर्ती हेरौँ। ल नौमा भन्छ दिएको शब्दलीसँग ठाउँ भनेको दिएको नियमका विषयसँग, दिएको विषयसँग ख्वाङ्गेनु सम्बन्ध भएको र सम्बन्ध भएको खसुन कुरालाई छान्नुहोस् भन्छ होइन, कुरालाई छान्नुहोस्। थम भनेको दिएको नियमका विषयसँग ख्वाङ्गेनु सम्बन्ध भएको खसुन कुरालाई खोरसिप्सो छान्नुहोस्। अर्को सोफोमुम भनेको चाहिँ के त, यो चाहिँ सोमोफुम, सरी सोमोफुम भनेको चाहिँ खपत सामग्री, के अरे खपत सामग्री भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एकपटक मात्र प्रयोग गर्न मिल्ने कुरालाई सोफुम भन्छौँ, सोमोफुम। यदि तपाईँको दुई वा दुईभन्दा बढी प्रयोग गर्न सक्ने के हुन्छ अब फिसोमोफुम भन्छ। त्यसो खपत सामग्री अथवा एकपटक मात्रै प्रयोग गर्न मिल्ने, एकपटक प्रयोग, एकपटक मात्र भनौँ न, एकपटक मात्रै प्रयोग गर्न मिल्ने भन्छ। यो चाहिँ एकपटक मात्र प्रयोग गर्न मिल्ने, जस्तै तपाईँले भात खानुभयो त्यो भात फेरि पनि खान मिल्छ कि खाइसकेपछि सक्यो, सक्यो भने एकपटकमै सक्ने हो कि त्यसलाई चाहिँ। अर्कोमा आउँछ हाम्रो के छ फेरि फिसोमोफुम। फिसोमोफुम भनेको चाहिँ के त चाहिँ यो चाहिँ के त टिकाउ हुने सामानहरू, यो चाहिँ खपत सामग्री, यो चाहिँ त्यसो भए टिकाउको सामान, टिकाउको सामग्री भन्दैन भयो। अथवा के चाहिँ हो त कस्तो टिकाउको भन्दा चाहिँ जस्तै तपाईँले जुत्ता लाउनु भयो एकचोटि मात्र लाउने होइन, अहिले लाउनु भयो एकछिनमा फेरि लाउनुहुन्छ। अथवा टेबल कुनै पनि डेस्क बेन्चहरू चलाउनु भयो होइन, आज तपाईँ साथी बस्नुभयो एकछिनमा फेरि अर्को मान्छे बस्न मिल्छ। यसले चाहिँ के भन्छ फेरि यो त अब टिकाउको सामग्री भन्छ। दुई वा दुई भन्दा बढी, दुई वा दुई भन्दा बढी प्रयोग गर्न मिल्ने भन्छ।
टिकाउको सामान। जस्तै तपाईँले मोबाइलमा एकचोटि मान्छेले फोन गर्नुभयो, त्यहाँबाट त्यो मोबाइल काम लाग्छ कि लाग्दैन त? लाग्छ भने चाहिँ केमा पऱ्यो त्यसो भए अब फिसो मोफोमा पर्यो। फेरि तपाईँले के भन्दा कुनै पनि चिज मानव पिज्जा खानुभयो, त्यो पिज्जा फेरि पनि खान मिल्छ कि सक्यो? सक्यो। अथवा साबुन, स्याम्पू तपाईँले धुनुभयो, त्यो स्याम्पू एकचोटि धोएपछि सकिहाल्यो। साबुन हात धुनुभयो एकचोटि, फेरि त्यो साबुनलाई के त फेरि प्रयोग गर्न मिल्दैन। अथवा एकचोटि प्रयोग गर्ने भने एकचोटिमै सक्ने चाहिँ होइन, तर प्रयोग गरेपछि सकिँदै जाने, प्रयोग गरेपछि के हुन्छ सकिँदै जाने कुरालाई के हुन्छ त्यसो भए अब हामीले के त सोमोफुम भन्छौँ भने, तर टिकाउको सामग्री अथवा दुई वा दुईभन्दा बढी पटक पटकमै फेरि पनि त्यसलाई तरिकाले प्रयोग गर्न मिल्छ क्या। हुन त साबुन पनि मिल्छ, तर त्यस्तो होइन। साबुन चाहिँ तपाईँको एकचोटि यत्रो थियो, तपाईँले कपडा धुनुभयो आधै पुग्यो, ल आधी पुग्यो, यसलाई ठुलै बनाउनु पऱ्यो भनेर सक्दैन नि त, आधी पुगेपछि सकिहाल्यो कि आधी पुग्यो। अनि तपाईँको त अथवा ताल पऱ्यो भने कुनैले एक दिन पनि सक्न सक्छ, त्यसलाई के भन्छ हामीले त त्यसलाई चाहिँ खपतको सामग्री भन्छौँ। जस्तै एकचोटि हेरौँ न त के चाहिँ हो त भनेको छ। यो खौल भनेको त के हो त? खौल भनेको रे ऐना है, ल ऐना। ल अर्कोमा छिच्सुल भनेको ब्रस, दाँत मोल्ने ब्रस है, दाँत मोल्ने ब्रस। अब फिनु भनेको साबुन हेर्नुहोस् ल, साबुन। फिट भनेको काइयो है। ल भनेपछि एन्सर के रहेछ हेरौँ। माथि हामीलाई सोधेको के छ, खपत सामग्री एकपटक मात्र प्रयोग गर्दा हुने भनेको छ। जस्तो ऐना तपाईँले अहिले हेर्नुभयो होइन, त्यो ऐना चाहिँ फेरि पनि हेर्न मिल्छ मिल्दैन? मिल्छ नि हो। अथवा धेरै मान्छेले हेरेको हेऱ्यो त्यो ऐना सक्छ कि सक्दैन? तपाईँले ए अर्कोले आएर हेरेकै छ, ऐना चाहिँ भित्तामा छ मानौँ न, भित्तामा छ, अब तपाईँ मैले पनि हेरेँ, अर्को साथीले हेरेको हेरेँ हेरेको हेरेँ, ल सयौँजनाले हेर्न सक्ने भयो। अथवा के त यो चाहिँ के त एकैचोटि नसक्ने भयो क्या, सयौँजनाले भन्दा पनि एकैचोटि नसक्ने भयो। ऐना भोलि पनि हेर्न सक्ने भयो, भरे पनि हेर्न सक्ने भयो। ऐना किनभने 2-3 महिना टिकाउ हुने भयो नि त होइन। आज हेर्नुभयो त्यो ऐना सक्ने त होइन। त्यसो भए यो चाहिँ के रहेछ त्यसो भए अब फिसोमोफोममा पऱ्यो, अथवा के त खपत नहुने अथवा टिकाउको सामग्री पऱ्यो भने छिसोल दाँत मोल्ने ब्रस, मैले अहिले दाँत मोल्यो, त्यो दाँत मोल्ने ब्रस त सकिहाल्छ त? सक्दैन। कति टिक्छ त? 2-3 महिना टिक्न सक्ला, 1 महिना टिक्ला होइन, 6-7 महिना टिक्ला। ए यो पनि के छ फिसोमोफोममा पऱ्यो दाँत मोल्ने ब्रस पनि। साबुन हेरौँ त, मानौ तपाईँले मैले कपडा आज धुएँ, कपडा धुएँ, हातमुख धुएँ होइन, जुत्ता सुत्ता पुरै धुएँ, त्यसो भए अब यसलाई चाहिँ 1 महिना टिकाउन सकिन्छ कि अथवा तपाईँको घुलिँदै गयो अलिकति यसलाई ठुलो बनाउन सक्छ कि सक्दैन त? हो सक्दैन। यसलाई चाहिँ के भन्छ खपत सामग्री अथवा सोमोफुम भनेर भन्दो रहेछ है। ल भन्छ एन्सर चाहिँ हाम्रो कति छ अहिले चाहिँ 3को एन्सर भनेको बुझ्यौँ। फिट भनेको काइयो, कपाल कोरिहाल्यो, त्यो काइयो खिहाल्छ खिँदैन त? खिँदैन, अथवा के त धेरै पटक प्रयोग गर्न सकिने कुराले के भन्छ काइयो, यो चाहिँ फिसोमोफुम भनेर भन्दो रहेछ। भनेपछि यो पनि होइन। भनेपछि एन्सर चाहिँ हामीले मेन सोधेको चाहिँ के रहेछ भन्दाखेरि के रहेछ त, के त सोमोफुम भनेको खपत सामग्री अथवा एकपटक प्रयोग गरेपछि बारम्बार प्रयोग गर्न नसकिने भन्दा बुझ्दा हुन्छ है। बारम्बार प्रयोग गर्न नसकिने, एकपटक मात्रै प्रयोग गर्न सकिने अथवा एकपटक मात्रै, यो चाहिँ दुई वा दुईभन्दा अथवा बारम्बार रूपमा प्रयोग गर्न सकिने सामान भनेपछि के त अब फिसोमोफुम भन्ने कुरा बुझ्यो। यसमा के गाह्रो छ त? ल छ भने तपाईँले के अरे स्क्रिनसट गर्ने, नबुझेको कुरा चाहिँ कमेन्टबाट सोध्न पनि सक्नुहुनेछ। अब जाउँ तल्लोमा 9 बजी कति आएछ? ओके 10को, ल ठिक छ, 10मा हेरौँ के छ, 10मा के छ हेरौँ है त। ल 10ले गरेको छ थम खुराबे थ्यान दिएको ग्राफको बारेमा सलमग्र वर्णद्वारा अल्माजुङ गसुन मिल्ने कुरा चाहिँ खुरसिप्सो छान्नुहोस्। त्यो तलको बारेमा यहाँ चाहिँ ग्राफ भन्ने लेखेर चाहिँ के फरक परेन। जस्तै एक तलामा याकुक भनेको औषधि पसल छ इल्सुङमा, यहाँ छिहा बजे तल हुन्छ है, फेरि छिहा छैन भन्ने कुरो बुझ्नु पऱ्यो, अन्डरग्राउन्ड छैन यहाँ बुझ्नु पऱ्यो। अर्कोमा दुईमा छ अन्क भनेको त आँखा विभाग, छिक्वा दन्त विभाग, नेक्वा भनेको तपाईँको भित्री रोग विभाग होइन, भित्री रोग विभाग जस्तै पेटहरू दुख्यो टाउको दुख्यो भने कहाँ जाने, नेक्वामा जाने। सामछुङ तेस्रो तलामा नोरेवाङ गीत गाउने ठाउँ, पिसिबाङ भनेको त साइबर, थाङ्गुजाङ भनेको त स्नुकर हाउस होइन, स्नुकर हाउस हो। ल स्नुकर हाउस भन्छ है, स्नुकरहरू खेल्छ नि मान्छेहरू, स्नुकर हाउस भयो। भनेपछि अब हेरौँ न त कुन चाहिँ मिल्ने भनेको छ। आन्क्वा हागो याकुगुन भनेको आन्क्वा भनेको चाहिँ यहाँ छ है, ल यसले गरौँ, यो आन्क्वा छ, आन्क्वा र याकुगुन भनेको औषधि पसल दुईवटा चाहिँ है। खाथुन छुङ्गे भनेको उस्तै तलामा भन्छ, मिल्यो कि मिलेन हेर्नु, उस्तै तलामा छन् भन्छ, मिल्यो कि मिलेन। थाङ्गुजाङ्गुन यो स्नुकर हाउस चाहिँ छिक्वा आरे छुङ्गे भनेको, छिक्वा भनेको दन्त विभागको तलको, आरे भनेको तलको तलामा छ भन्छ, मिल्यो कि मिलेन? मिल्यो त मिलेन है। ल एकचोटि अझ हेरौँ, आन्क्वा भनेको आँखा विभाग,
आँखा विभाग र औषधि पसल चाहिँ उस्तै तलामा त होइन, एउटा माथि एउटा तल छ, त्यही भएर नमिलेको। अर्को के छ, थाङ्गुजङ भने स्नुकर हाउस चाहिँ दन्त विभागको तल्लो तलामा भन्छ। दन्त विभाग भने दाँत विभागको तल्लो तलामा त याकुक छ, त्यही भएर यो पनि के त मिलेन। याकुको औषधि पसल चाहिँ त्यसो भए छेल उये भनेको सबैभन्दा माथिको तल्लामा छ भन्छ। औषधि पसल सबैभन्दा माथिको सबैभन्दा आरेछुङ अथवा मिथे भन्ने चाहिँ मिल्थ्यो है। फिसिबाङ हगो भनेको यो चाहिँ साइबर, यो साइबर है, साइबर। र नोरेबाङन गीत गाउने के अरे कोठा चाहिँ खाथुन चुङ्गे भनेको उस्तै तलामा है, खाथुन भनेको उस्तै हो, सेम भनेको उस्तै के अरे तलामा भन्छ। इसुम्दा भनेको छन् भन्छ, हो त दुइटै चाहिँ हो रहेछ। भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ 4 को एन्सर भनेको हामीले बुझ्यौँ है। ल ल त्यस्तै गरी अब हामी जान्छौँ तल्लोमा 11मा के छ त क्वेसन, त्यो पनि हेरौँ राम्ररी है। ल हतार गर्नु हुँदैन, तपाईँले मेन चाहिँ बुझ्नु पऱ्यो है, भोलि इक्जाममा कसरी इक्जाम दिने भन्ने कुरा थाहा हुनुपर्छ। ल 11मा हेरौँ, फिङखाने खाली ठाउँमा थुरगाल जाने खाजाङ हलमाजुङ गसोल सबैभन्दा मिलेको कुरालाई खोरसेसो छान्नुहोस्। यो खाली ठाउँमा जाने सबैभन्दा मिलेको कुरालाई छान्ने भन्छ। जस्तै छिन्दान्छ भनेको चाहिँ के हो त भन्दाखेरि के भने निदान पत्र अथवा हस्पिटलको रिपोर्ट हो भन्छ है। निदान पत्र अथवा हस्पिटलको रिपोर्टहरू। ल एकदम थाहा हुनु पर्यो। निदान पत्र हस्पिटल रिपोर्ट भनेको कस्तो हो त भन्दाखेरि मानौ तपाईँलाई उपचार गर्यो कुनै पनि हस्पिटलमा 10 दिन 8 दिन 1 महिना 2 महिना, तपाईँ त्यो निको भएर आएपछि अथवा तपाईँ त्यो हस्पिटलबाट निस्केपछि एउटा पेपर दिन्छ कि तपाईँलाई यो यो उपचार गरेको अथवा यो यो ठाउँमा अपरेसन गरेको होइन, यति दिन हस्पिटल एडमिट गरेको, यति गते आएको, यति गते निस्केको, जम्मै लेखा हुन्छ कि त्यसमा। निदान पत्रमा के लेखा हुन्छ जम्मै त्यो लेखा हुन्छ। अर्कोमा के भन्छ हामीले के भन्दा छबाङजन भनेको चाहिँ के थियो, छबाङजन चाहिँ औषधिको लागि यो यो औषधि खानुहोस् मात्रै भनेर लेखा हुन्छ। त्यहाँ चाहिँ के त यो यो गरेको छैन यस्तो यस्तो भनेर अथवा यति दिन राखेको छ भनेर लेखेको हुँदैन। त्यसमा चाहिँ एउटा चाहिँ तपाईँको के त के चाहिँ जो सिफारिस पत्रमा चाहिँ के हुन्छ एउटा चाहिँ के हो त पुरै लेखेको हुन्छ। जस्तै औषधि खानुहोस्, यति दिन आराम गर्ने, 7 डेज 10 डेज होइन, यस्तै लेखा हुन्छ भने यसमा चाहिँ के के को उपचार गरेको भने जस्तै डक्टर रिपोर्टहरू, तपाईँ इन्सुरेन्सको लागि इन्सुरेन्स दाबी गर्न जानुभयो अथवा त्यस्तो अवस्थामा के चाहिन्छ तपाईँले यो छिन्दन्छ चाहिन्छ। फेरि औषधि खानको लागि सिफारिस गरेको त हुँदैन, औषधिले मात्र लेख्दै हुन्छ भने यहाँ चाहिँ के लेखा हुन्छ यो यो खुट्टाको अपरेसन गरे, यो हातको अपरेसन गरेको अथवा यो मान्छेले यो यो ठाउँमा चाहिँ समस्या भएर यस्तो गरेको भनेर लेखा चाहिँ निदान पत्र अथवा हस्पिटलको रिपोर्टमा लेखेको हुन्छ। जस्तै तपाईँहरू कोरिया जाने नै हो भने चाहिँ औषधि लेखेकोले हुँदैन, तपाईँलाई चेकअप गरेको तपाईँको ठिक छ, फिटनेस छ, मान्छे एकदम फिट छ, कुनै पनि रोग छैन भने त्यसलाई चाहिँ के हो त हस्पिटल रिपोर्ट हो हुन चाहिँ। तर हामी चाहिँ मेडिकल रिपोर्ट भन्ने चलन छ नेपालमा चाहिँ, हामी मेडिकल रिपोर्ट पनि ल्याउनु पऱ्यो भन्छ नि, हो पुलिस रिपोर्ट चाहियो, मेडिकल रिपोर्ट चाहियो, यसले चाहिँ के भन्छ त्यसो भए छिन्दनसम्म पर्ने भयो है। अथवा यसलाई चाहिँ औषधिको लागि सिफारिस गरेको होइन भनेर बुझाउँ न है, अथवा हस्पिटलबाट दिएको रिपोर्ट भनेर बुझाउँ। खोङछेक भनेको के हो त यो चाहिँ कपी रहेछ, कपी। सुसुरो भनेको के अरे सेवा शुल्क हो, सेवा शुल्क। एन्सर पत्ता लगाउँदै गर्नु, केही गाह्रो छ त? यस्तो सजिलो क्वेसन आयो भने तपाईँ भाग्यमानी ठान्नुहोस् इक्जाममा है। सिनमुन भनेको पत्रिका, न्युज पेपर हो। छेजुल सरु भनेको त, छेजुल भनेको त बुझाउने अथवा काहीँ के त तपाईँले हस्पिटलतिर पनि बुझाउनु पऱ्यो नि, यो यो उपचार गरेको। जस्तै कम्पनीबाट बिदा लिनुभयो हस्पिटलमा एडमिट हुनको लागि भनेपछि तपाईँलाई अब तलब खानको लागि अथवा केही गर्नको लागि रिपोर्ट चाहियो नि त, हस्पिटलमा एडमिट गरेको एउटा प्रमाणपत्र चाहियो नि त, एडमिट गरेको मुखले मात्रै म त हस्पिटल बस्या हो भन्न त मिलेन। त्यसलाई के भन्छ त्यो छेजुल भनेको त अब पेस गर्ने भन्दैन हुन्छ, पेस के अरे गर्ने, सरी भने कागजात अथवा डकुमेन्ट्स है, कागजात पेस गर्ने कागजातहरू काहीँ तपाईँ इन्सुरेन्सतिर भयो, कम्पनीतिर काहीँ चाहिँ के भन्छ पेस गर्नुपर्छ यो चाहिँ हो। त्यही भएर एन्सर कति भयो, एन्सर चाहिँ 4 को। ल सक्नुहुन्छ? ल अब जाउँ 12मा के छ हेरौँ, 12मा हेरौँ। फनफुङ्की भनेको हावा पास गराउने यन्त्र, के अरे हावालाई पास गराउने यन्त्र, हावा पास गराउने यन्त्र है। हावालाई के भने पास गराउने यन्त्रलाई, पर गराउने यन्त्रलाई आङ्ख्यासा भनेको अन नगरेर भन्छ अथवा अन नभएर भनौँ न, अन नभएर अथवा अन नगरेर।
अन नभएर अथवा अन नगरेर नेम्सेका अप्साजिजी अनायो भनेको चाहिँ नेम्से अप्सिदा भने चाहिँ नहुनु, यहाँ चाहिँ गन्ध, त्यसमा अप्सजिदा चाहिँ नभइदिनु, अप्साजिजी अनायो भने चाहिँ हटाउन सकेन भन्दा हुन्छ कि हुन त नरहन सकेन भनेको मतलब चाहिँ रहिरह्यो भनेको, गन्ध नरहन सकेन भन्नेको मतलब चाहिँ गन्ध रहिरह्यो भनेको के, अथवा के अरे गन्ध चाहिँ हटाउन सकेन भन्छ। अब अप्सजिदा भन्छ नभइदिनु भन्ने बुझिन्छ, यसले चाहिँ नेगेटिभ बुझ्नुहुन्छ भने त्यसो भए यहाँ अप्साजिजी आनायो भने हटाउन सकेन अथवा के अरे नरहन सकेन, अथवा के भन्ने अब नेपालीमा ठ्याक्कै एक्ज्याक्टली बुझ्नु होला है। त्यसो भए नरहन सकेन, आफै विचार गर्ने एकचोटि, नरहन सकेन मतलब चाहिँ रहिरह्यो भन्न खोजेको, नरहन सकेन भने चाहिँ अझै पनि भइरह्यो है भन्न खोजेको क्या। जस्तै अप्सजिदा भने चाहिँ फेरि छैन भइदिएन भन्ने हुन्थ्यो, अप्सजिजी अनायो दुइटा छ त, अप्सजिजी अनायो भने चाहिँ के त नरहन सकेन अथवा नरहन सकेन भनेको चाहिँ रहिरह्यो भनेको, यसको मतलब के अरे रहिरह्यो अथवा छ भनेको है, रहिरह्यो रहिरह्यो अथवा छ अझै पनि के अरे गन्ध छ भनेको, अझै पनि के अरे रहिरह्यो है, कस्तो रहिरहेछ, अथवा के अरे खर्र कति रहिरहेको कोठाभित्र त आम्मा झाल खोली पनि खर्र त रहिरहेको रहेछ त भन्छ नि। अथवा के त रहन हटाउन सकेनको मतलब छ भन्ने बुझाउँ, छ अझै पनि छ भनेको, अरूको नरहन सकेन भन्ने पनि छ भनेको। त्यसो भए अब हावा पास गर्ने यन्त्र डट त्यसपछि छानवानु ख्यातो भनेको पावर स्विचलाई अन गरे पनि के भने पावर स्विचलाई के अरे अन गरे पनि भन्छ, पावर स्विचले चाहिँ अन गरे पनि भन्छ एकमा। अर्कोमा खेसोक छनवारू हेदो लगातार फोन गरे पनि, अर्कोमा यराबन इल्गदो होइन धेरै पटक पढे पनि, धेरै पटक पढे पनि। अर्कोमा चाहिँ ओरे तोङान भनेको चाहिँ लामो समय, समय अवधि भन्ने बुझिन्छ है, लामो समय अवधि। फन्किरोल हेदो भनेको हावालाई पास गरे पनि। ल एन्सर पत्ता लगाउँदै एकचोटि के चाहिँ होला त भन्ने कुराहरू। ल त्यसो भए अब हावा फाल्ने अथवा हावा पास गराउने यन्त्रलाई अन्तर चाहिँ अन नगरेर अथवा के अरे नखोलेर भनौँ न होइन, अथवा अन नभएर अथवा अन नगरेर, ल त्यो हावा पास गर्ने यन्त्र चाहिँ अन नभएर गन्ध चाहिँ के त रहिरहन के अरे हटाउन सकेन भनेको छ, गन्ध के रहिरह्यो भनेको छ। त्यसो पावर स्विचलाई अन गरे पनि उसले त अन त गरिसक्यो त यहाँ, भनेपछि यो मिले त मिलेन। त्यसो खेसोक छन् फोन गरेर त अब गन्ध हट्ने भन्ने कुरै भएन। अर्को यरबन इल्ग त पढ्ने भन्ने कुरो पनि भएन। त्यसपछि भन्छ एन्सर के रहेछ त्यसो भए भनफुङ्गी भनेको त हावा पास गर्ने यन्त्र चाहिँ अन नभएर लामो समयसम्म हावालाई पास गराए पनि के हो त गन्ध चाहिँ हटाउन सकेन भन्ने कुरा भयो कि। एकदम राम्रो हेर्ने है, हेरौँ यो चाहिँ हावा फाल्ने यन्त्रलाई अन नभएर, हावा फाल्ने यन्त्र चाहिँ अन भएन, घरमा हावा फाल्ने यन्त्र चाहिँ थियो त्यो के त अनै भएन, झ्याल खोल्नुभयो ढोको खोल्नुभयो। यदि हावा फाल्ने यन्त्र चाहिँ मजाले घुमायो भने त स्वाट्टै एकैचोटि तानेर फाल्थ्यो, तर त्यो अन नै भएन, खुल्दै खोलेन, त्यही भएर झ्याल चाहिँ खोलेको अथवा झ्याल नहुन सक्छ ढोको चाहिँ खोलेको, तैपनि गन्ध त रहिरह्यो भन्ने कुरो बुझ्यो क्या। एकदम राम्रो बुझ्नु है। के बुझ्यो भन्दाखेरि अब यहाँ त हावा पास गर्ने यन्त्र चाहिँ अन नै भएन, तपाईँले स्विच त दबाएको दबायो हो नि, स्विच दबायो, स्विच त दबायो होइन, त्यसो भए अन्ख्यास फेरि छन् भने ख्यातो त मिलेन नि त, ख्यातो त त्यही भित्रको स्विचलाई अन अफ गर्ने हो क्या। हावा फाल्ने यन्त्रको स्विचलाई अन गर्नु अथवा छनौट के त पावर स्विचलाई अन गर्नु, अन चाहिँ गरे पनि अथवा यो चाहिँ अन नभएर त्यसमा गन्ध के त हटेन भनेपछि लामो समयसम्म उसले के त त्यसपछि झ्याल पनि खोलेर राखे अथवा के त पर्दाहरू पुरै खोलेर राखे त्यही पनि गन्ध गएन भन्ने कुरा हुन्छ। त्यही भएर एन्सर कति भयो 4को। एकदम तपाईँले झुक्काउन सक्ला है, यो सेकेन्ड सिफ्टमा पनि इक्जाममा आएको, एकदम बुझ्नु होला है, एकदम झुक्किन्छ। केसँग झुक्किन्छ भने यो छनौटसँग पनि झुक्किन सक्छ, अरू त झुक्किँदैन, त्यसमा एकदम राम्ररी हेर्ने है। ल अब जाउँ 13मा। 13ले के भन्छ र? 13ले भन्छ फिगा मानी ओल्गत कथुनिका पानी, पानी धेरै आउला जस्तो, फिगा भनेको पानी, मानी धेरै, ओल्गत कथुनिको आउला जस्तो भएकोले भनेको होइन, आउला पानी धेरै आउला जस्तो भएकोले छेफुमुल भनेको सामानलाई वा सामग्रीलाई भन्दै हुन्छ है। मोधु सबै छङ्गो अनुरो भनेको गोदामभित्र, के अरे गोदामभित्र, स्टोरभित्र भन्नुहुन्छ। ल गोदामभित्र वा स्टोरभित्र ओम्गिन उन्गे भनेको चाहिँ सार्ने कुरा, त्यहाँबाट सारेर राख्ने कुरा क्या, सार्ने कुरा। छोगे सयो भनेको राम्रो हुनेछ भन्छ, राम्रो के अरे हुनेछ भन्छ।
ल गोदामभित्र सार्ने कुरा राम्रो हुनेछ भन्छ। अझ हेरौँ, पानी धेरै आउला जस्तो भएकोले सामान वा के अरे सामग्रीलाई चाहिँ सबै गोदामभित्र, सबै भनौँ न है, जम्मै भन्दा पनि हुन्छ, सबै भन्दा पनि सबै गोदामभित्र चाहिँ के त सारेर राख्ने कुरा राम्रो हुन्छ। त्यसै भए थप्केर थप नुन थेसिने, नुन थेसिने भनेको ने सट्टामा। त्यसै भए यो त त्रिपाल अथवा ढकान, अब त्रिपाल भन्दा पनि हुन्छ, छोप्ने भन्दा पनि हुन्छ। ल त्रिपालले थप नुन थेसिने भनेको ढाकेर वा छोपेर राख्नेको सट्टामा, छोपेर राख्नुको सट्टामा।
नुन थेसिने पढ्नु भएको छ सबैले, के त को सट्टामा, के रे को सट्टामा। जस्तै खानाको सट्टामा रोटी खाउँ, घुम्न जानको सट्टा पढाउँ, त्यसलाई चाहिँ नगर्ने क्या। ने अब सट्टामा भन्ने बित्तिकै त्यो कामलाई त्याग गर्छ, अनि के त अर्को काम गर्छ कि। जस्तै के त कोरिया जानुको सट्टामा जापान जाउँ, जापान जानुको सट्टामा अमेरिका जाउँ, हो जापान नगइकन अमेरिका जाउँ, त्यसले चाहिँ के त ने सट्टामा भन्छ, त्यसलाई नगरिकन अर्को काम गर्छ भने हामीले के त यहाँ चाहिँ के त को सट्टामा भन्छ, के अरे को सट्टामा। यसको मतलब के थियो, भिएसटी के थियो भन्नु त, भिएसटी प्लस के थियो नुन फारामे, ए नुन थेसिने, सरी नुन थेसिने भनेको त को सट्टामा भनेको थियो हैन। यसमा के छ भने त्यो कामलाई के गर्छ इन्टु गरेर के त अर्को काम गर्यो भने चाहिँ यसलाई त को सट्टामा भन्छ। जस्तै खेल्नुको सट्टामा बरु बसेर खाना खाऊ, खेल नखेल्ने भन्ने कुरा भयो। साथीले भेट्नुको सट्टामा बरु नभेटाउँ, यस्ता कुराहरू। त्यही भएर एकले चाहिँ के त इन्टु गरे हुन्छ भने अर्को कामलाई लिएकोलाई के भन्छ चाहिँ ने सट्टामा, त्यो काम नगरिकन अर्को काम गर्ने। जस्तै कोरियन पढ्नुको सट्टामा जापानिज पढाउँ बरु, हो जापानिज कोरियनलाई छोडिदिने, जापानिज पढ्ने। अनि जापान जानुको सट्टामा बरु जापान नजाउँ, अनि कहाँ जाने त कोरिया जाने हो। दोस्रो कुरालाई लिएकोलाई चाहिँ के हो त हामीले के हो त को सट्टामा भनिन्छ। त्यसमा ढाक्नेले झाप्नुको सट्टामा, त्यसमा र छारो छेनुन, छा भनेको स्केल अथवा के अरे यहाँ चाहिँ टेप भन्दा हुन्छ, इन्ची टेप भन्दा हुन्छ है टेपले। त्यसो भए छारो छेनुन भनेको नाप्नु, त्यसो भए के त तपाईँको टेपले नाप्नुको सट्टामा, टेपले नाप्नुको सट्टामा भन्छ। टेपले चाहिँ बरु नाप्छन् होइन, त्यो सट्टामा चाहिँ बरु अरू के गर्ने। माङ्सी र फाक्नु त्यसै माङ्सी भनेको त अब हम्मरले फाक्ता भने ठोक्नु, हम्मरले ठोक्नुको सट्टामा चाहिँ बरु केहीले उखालौँ, किन ठोक्नु त्यसलाई बरु होइन। अथवा यहाँ चाहिँ के त अर्को चाहिँ के भने हामीले के भनेको थियो अर्को चाहिँ हो, अर्को के भनेको थियो मङ्सीसँगै आउने, अर्को के भन्दै थियो छङदोरी हो, छङदोरीले बरु उखालौँ यो ठोक्नु सट्टामा। हिन्दू खाद्रो भनेको चाहिँ हाते काठबाट चाहिँ उम्किनु थेसिने भनेको सार्नेको सट्टामा चाहिँ भनेको छ। एन्सर एकचोटि पत्ता लगाउँदा के चाहिँ हुन्छ अब, ल एन्सर पत्ता लगाउँदा के चाहिँ हो त, हो पानी आउला जस्तो छ भएकोले त्यो सामानलाई चाहिँ के गर्नु पर्यो त्यसो भए अब सबै के र हेन्डु कार्डले चाहिँ सार्नेको सट्टामा सबै गोदाममा सार्ने कुरा। अब सार्ने नै हेन्डु कार्डले हो त, मङ्सिर अब ठोक्ने भन्ने कुरो भएन। त्यसो भए पानी आउला जस्तो भएकोले सामानलाई त्यसो भए हम्मरले ठोक्नुको सट्टामा गोदामको भित्र चाहिँ लाने कुरो पनि भएन। भनेपछि के टेपले नाप्ने कुरो पनि भएन, नाप्दैमा तपाईँको पानीले त्यो नहुँदो होइन। त्यसो भएर छोपेर राख्नु अथवा ढाकेर राख्नुको सट्टामा के गरौँ त, त्रिपलले छोपेर राख्नुको सट्टामा, सट्टा मात्रै भन्छ सट्टामा है ल, त्यसको सट्टामा चाहिँ सबैले बरु बाहिर ढाकेर नराखौँ, बरु सबैले गोदामभित्रतिर सारेर राख्ने कुरा राम्रो होला। पानी धेरै आउला जस्तो छ, बाहिर त्रिपलले ढाकेर राख्नुको सट्टामा चाहिँ बरु के छ त सबैले गोदामतिर के त भित्र ल्याउने सट्टा के त राम्रो कुरा चाहिँ सार्ने कुरा के त राम्रो हुनेछ भनेको छ है। ल ल त्यसो भए अब हेर्ने नबुझी केही छ भने कमेन्ट गर्ने है। ल अब जाउँ 14मा के छ हेरौँ। ल यसमा पनि त्यो फिगा पानी हेरौँ। फिगा ओल्तेनन् पानी आउने बेलामा चाहिँ उसानो छातालाई कोक भनेको अनिवार्य छेङ्ग्याया हाप्निदा भनेको तयारी गर्नुपर्छ भन्छ, तयारी गर्नुपर्छ। यसले चाहिँ धेरै कुराहरू जनाउँछ है, ख्याल पनि हुन्छ, सुरक्षा अथवा रक्षा गर्नु पनि हुन्छ है। ल पानी आउने बेलामा चाहिँ छाता अनिवार्य के गर्छ, अनिवार्य भन्छ है। छाता अनिवार्य के गर्नु पर्यो, तयारी गर्नु पर्दछ।
감기에 걸릴 수 있기 때문에 भनेको रुगा लाग्न सक्ने भएकोले हो भन्छ। के अरे? रुगा लाग्न सक्ने भएकोले हो भन्छ। त्यसै पानी आउने बेलामा चाहिँ छातालाई अनिवार्य तयारी गर्नुपर्दछ अनि रुगा लाग्न सक्ने भएकोले हो भन्छ। के चाहिँ हो त त्यसो भए? फिए माजादो भनेको पानीमा भिजे पनि भन्छ, पानीमा भिजे पनि भन्छ है। ओसोल छजुम्यान भनेको कपडा भिज्यो भने, कपडा यो त छाता त खोज्नु हो नि, छत्ता चाहिँ भिज्नु हो या के छ? यो त होइन है, यो त छाता भनेको त खोज्नु हो, अर्को छत्ता चाहिँ हो है। कपडा खोज्यो भने रे, कपडा खोज्यो भने चाहिँ अर्को छत्ता चाहिँ के छ भने यो चाहिँ भिज्नु भन्ने छ है। ओसुल छत्ता भनेको त कपडा भिज्नु होइन। अर्को के छ हेर त्यसो भए ओसुल छाजादो भनेको पानी के अरे कपडा खोज्यो भने, फिए माजुम्यान भनेको पानीमा भिज्यो भने, पानीमा भिज्यो भने भन्छ। ल एन्सर पत्ता लगाउँदा के चाहिँ हो त भन्ने कुरा ल टकटक एन्सर पत्ता लगाउँदा हेरौँ कतिको चाहिँ मिलाउन सक्नुहुन्छ हेरौँ। म पानी खाएर आउँछु, एन्सर मिलाउँदै गर्नु फटाफट। मिलाउनु भयो? के रहेछ भन्नु त? ल एन्सर पत्ता लगाउनु भयो हेरौँ कुन चाहिँ हो त एन्सर भन्नु। ल त्यसै पानीले भिजे पनि अर्को त ओसोल छजुम्यान, यो छत्ता चाहिँ के हो त? यो चाहिँ नभए लेख्नु है, यो चाहिँ पानीले भिज्नु, के अरे पानीले भिज्नु, भिज्नु भनौँ न, यो लेख्नु ल मिनिङ। ल कपडा खोज्यो भने अर्को के छ, कपडा फेला पऱ्यो भने नि हुन्छ है, खोज्यो भने अथवा पायो भने हो। त्यसो कपडा भिजे पनि रुगा लाग्न सक्ने भएकोले, या त खोजे पनि, या त खोजे पनि भयो है, खोजे पनि अथवा पत्ता पाए पनि, पाउनु पनि हो, फेरि पत्ता लगाए पनि भनौँ न। ल त्यसो फिए के हुन्छ मात्ता, पानीमा के हुन्छ तपाईँले मान्छे आफू भिज्नुलाई के हुन्छ भने फिए मात्ता है। केही चिजहरू भिज्नुलाई के अरे फिए छत्ता भनेको पानीमा भिज्नु भन्छ, फिए पानीमा, छत्ता भनेको भिज्नु है। यो चाहिँ के अरे पानीमा भिज्नु भन्ने हुन्छ। तर यो कपडा अथवा सामानहरू, तर मान्छेले चाहिँ के हुन्छ फिए मात्ता हुन्छ है। जहिले पनि के हो त फिए मात्ता, खाता मात्ता त मिल्नु पनि हो, हिर्काउनु पनि हो, लाग्नु पनि हो, तर के हुन्छ पानीमा भिज्यो भने रुगा लाग्न सक्ने भएकोले हो भनेर एन्सर त्यही भएर कुन भयो अहिले चाहिँ हाम्रो दुईको एन्सर भयो है। ल अर्को 15 फेर हौ, हङ्गुकेसनन कोरियामा चाहिँ उछिगुकेसदो हुलाकबाट पनि, ल कोरियामा चाहिँ हुलाकबाट पनि डट छरम भनेको जस्तै होइन, जस्तै खेजरुल खेजलहगु भनेको खाता खोलेर, खातालाई खोलेर अथवा खाता खोलेर मात्रै भन्दैन है, खाता खोलेर। अर्कोमा ख्वाङ्गु खुमुल भनेको त सरकारी ट्याक्सहरू हुन्छ नि, जस्तै हामीले बत्तीको पैसा, फोहोरको पैसा, यिनीहरू चाहिँ खास के त के हो त ख्वाङ्गो खुम भन्छ है, सरकारी करहरू भन्छ, सरकारी ट्याक्स भन्दैन छ क्या। सरकारी ट्याक्सलाई है नाम्बो भाल्सुसमा तिर्न सकिन्छ भन्छ। जस्तै के छ भन्दाखेरि तपाईँले हुलाकबाट पनि के धेरै कुराहरू तिर्न सक्छ, जस्तै बत्तीको बिल तिर्न सकिन्छ, पानीको बिल तिर्न सकिन्छ, अनि तपाईँले के छ त अरू चाहिँ फोहोरको पैसाहरू पनि केबाट तिर्न सकिन्छ, तपाईँले हुलाकबाट नै तिर्न सकिन्छ भन्छ। त्यसभए कोरियामा चाहिँ हुलाकबाट पनि जस्तै खाता, यो खाना जस्तै छ खाता, खाता है खाता, ल खाता खोलेर अथवा खातालाई खोलेर सरकारी ट्याक्सहरू तिर्न सकिन्छ।
के हुन्छ नाम्बो हाता भनेको तिर्नु हो है। त्यसो भए हेरौँ फोगन्सो भनेको स्वास्थ्य चौकी, अर्को हेरौँ उचिको हुला, प्यङ्गोन हस्पिटल, उन्याङ भनेको ब्याङ्क। भनेपछि कुन चाहिँ जस्तै खाता खोल्न सकिन्छ त हो। त्यसो भए कोरियामा पनि के त हुलाकमा जस्तै स्वास्थ्य चौकीमा सक्दैन, हस्पिटलमा सक्दैन। यो दुईटामा कुन चाहिँ हो तपाईँ? अब हुलाकमा पनि के त हुलाकमा जस्तै भन्ने मिल्यो त फेरि ब्याङ्क जस्तै। ल हुलाकमा भने ब्याङ्क जस्तै के त खातालाई खोलेर सरकारी ट्याक्सहरूले के त भुक्तानी गर्न सकिन्छ अथवा तिर्न सकिन्छ। यस्तो सजिलो क्वेसन हो भने भाग्यमानी ठान्नु होला, भाग्यमानी पनि हुन्छ। फेरि योभन्दा सजिलो पनि आउँछ है। ल त्यही भएर धेरै आत्तिनु चाहिँ हुँदैन, तर पढ्नु चाहिँ पऱ्यो। छनुन भनेको म चाहिँ, ए भनेको म, हङ्गुके वासुमना कोरियामा आएँ, म चाहिँ के अरे कोरियामा आएँ। हङ्गुके हुन्जी भनेको कोरियामा आएको, के अरे कोरियामा आएको भन्छ। कोरियामा आएको। फल्सा भनेको त अलि चकित परेर 2 वर्ष भइसकेछ भन्ने, अलिकति चकित परेर भन्छ है। ल अघि 2 वर्ष भयो, यसको मतलब चाहिँ उसले 2 वर्ष भएको जस्तो थिङ्किङ थियो तर भइहालेछ भन्ने कुरा हो क्या। ओहो 2 वर्ष भइहालेछ, म त के त कोरियाको 2 वर्ष भइसकेछ, मैले के गर्न सकिनँ भनेर धेरै मान्छेहरूले पश्चाताप फिल गर्ने भनेको त फल्छ अथवा के हो त यो चाहिँ के त अरूलाई चकित पर्ने बेला पनि प्रयोग गरिन्छ। जस्तै म चाहिँ डटर कोरियामा आएँ, कोरियामा आएको चाहिँ पहिला के त अगावै के त 2 वर्ष भएछ भन्छ, 2 वर्ष भयो। अब छङ्ज्यान भनेको गत वर्ष, एन्सर पत्ता लगाउँदै गर्नु होला, गत वर्ष। नेन्यान भनेको चाहिँ अर्को वर्ष अथवा नयाँ वर्ष पनि हो, अर्को अथवा नयाँ वर्ष। इभन हे भनेको यो वर्ष, यो वर्ष। अरे छेसक्न्यान भनेको त गत अघिल्लो वर्ष। ल एन्सर कुन छ ल भन्नु। म चाहिँ डटर कोरियामा आएँ, कोरियामा आएको 2 वर्ष भएछ नि, कोरियामा आएको 2 वर्ष भएपछि गत वर्ष आएको भए चाहिँ यो वर्ष कति वर्ष हुन्थ्यो? 1 वर्ष हुन्थ्यो। गत वर्ष कोरियामा आएको भने चाहिँ यो वर्षमा कति हुन्छ त? 1 वर्ष मात्रै हुन्छ। फेरि अघिल्लो गत वर्ष भए चाहिँ के त 2 वर्ष हुन्छ। गुड। त्यसो भए के त कोरियामा आएको फेरि 1 वर्ष भयो भने चाहिँ छङ्ज्यान हुन्छ, फेरि 2 वर्ष भइसक्यो भएर छङ्ज्यान चाहिँ भएन। गत वर्ष त आएको भए त फेरि 2 वर्ष हुन्छ त, गत वर्ष कोरियामा आएको भए चाहिँ 2 वर्ष त हुँदैन। अघिल्लो गत वर्ष अथवा गत अघिल्लो वर्ष अथवा अघिल्लो गत वर्ष भनिदिनुहुन्छ है। हो ल, अघिल्लो वर्ष मात्रै भन्दैन, अघिल्लो वर्ष आएको फेरि गत भए चाहिँ भर्खरको। त्यसो भए अब नेन र इभन त भएन, किनभने 2 वर्ष भइसक्यो, नेन त अर्को वर्षमा आउने भए त 2 वर्ष कहाँ हुन्छ र? यो भइसक्यो भने चाहिँ फेरि हुनेवाला आयो चाहिँ फेरि के हुन्छ फेरि? कुरा एकदम बुझ्ने, एकदम बुझ्ने। म चाहिँ कोरियामा आएँ, त्यसो भए त कोरियामा आएसम्म ठिक छ, मिलेको छ, 1 वर्ष हुँदा पनि आएँ भन्नु मिल्यो। फेरि कोरियामा आएको चाहिँ यो त फल्छ भएको फेरि पास्ट टाइममा लाग्ने फल्छ है। कसै गरी जब 2 वर्ष हुनेछ आयो भने फेरि नेयानमा चाहिँ हो भन्छ है, नेयानमा हुनसक्छ। ल त्यसो भए एन्सर कुन रहेछ चाहिँ 3 को। एकदमै टेन्सको ख्याल गर्ने, अनि गत वर्षलाई के भन्छ, अघिल्लो गत वर्षलाई के भन्छ भन्ने कुरा पनि मजाले अध्ययन गर्नु पर्यो है त। ए सजिलै छ त भन्ने होइन, यो कहिले घुमाएर पनि क्वेसन आउन सक्छ। ल अब जाउँ हामी 17 के छ होइन। थम खुरु लिल्गो भनेको दिएको हरफलाई पढेर मोसे थेहान भनेको के को बारेमा थेहान रहेछ, थेहान हुनुपर्ने यहाँ के छ थेहान, मोसे थेहान खुरिन्जी हरफ हो, के को बारेको हरफ हो होइन। खोरोसिप्सियो भनेको छान्नुहोस् भन्छ। ल दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। छेफुमी भनेको चाहिँ सामान अथवा कुनै पनि वस्तुहरू, सामान भनौँ न, सामान सामग्री। उन्सुङ छुङ्गे भनेको चाहिँ तपाईँको त दुवानी गरिरहेको अवस्थामा, दुवानी भनेको तपाईँको बोकिरहेको दुवानी, दुवानीको छुङ भनेको अवस्था अथवा भइरहेको पनि हुन्छ है, ढुवानीको अवस्थामा अथवा ढुवानी के अरे भइरहेको अवस्थामा, ढुवानी भइरहेको अवस्थामा। सोनसुङ थेदा भनेको तपाईँको क्षति अथवा टुटफुट क्या क्षति। थोइजी अनुरोग भनेको नहुने गरी भन्छ।
क्षति नहुने गरी, के अरे क्षति नहुने गरी 보호하다 भने सुरक्षा गर्ने बेलामा, रक्षा पनि हुन्छ सुरक्षा पनि हुन्छ है। ल सुरक्षा गर्ने बेलामा भन्छ, सुरक्षा गर्ने बेलामा सायोहानुन भनेको प्रयोग गरिने छेरो भनेको सामग्री भन्छ है। ल सामग्री हो भन्छ। ल एकचोटि हेरौँ, छेफुमे सामान वस्तु चाहिँ उन्सुङ चुङ्गे भने चाहिँ ढुवानी अथवा तपाईँको ल्याउने लाने भइरहेको अवस्थामा चाहिँ क्षति नहुने गरी चाहिँ सुरक्षा गर्ने बेलामा प्रयोग गरिने के छ सामग्री हो भन्छ। छमगाजे भनेको के हो रे, के हो? थप सामग्री अथवा चाहिँ केमिकलको थोरै अर्को त्यो सामग्रीहरू के केमिकलको थोरै। भाइस भनेको च्याप्ने भइहाल्यो, सेट गर्ने अथवा च्याप्ने भन्दा भयो। अर्कोमा वानछुङजे भनेको कम्पाउन्ड रोक्ने वस्तु भनेर पढेको थिएँ है। ल एन्सर कुन रहेछ त? फरेद भनेको फरेद भएर यस्तो खालको सामानहरू के हो त चाङ लाउने हो भन्छ। के हो त भनेको थप सामग्री, फाइसले पनि भयो त्यसो भए के हो त वानछुङजे भनेको चाहिँ कम्पाउन्ड रोक्ने वस्तु रहेछ अथवा यसलाई सेभ गर्ने एउटा चाहिँ के हो त एउटा सामान रहेछ भनेको बुझ्यौँ है त। ल त्यस्तै गरी अब हामी जान्छौँ 18मा के छ हेरौँ। 18मा हेरौँ, उनी होइस भनेर हाम्रो कम्पनीको थुङ्लुदुरी भनेको सहकर्मीहरूले, हाम्रो कम्पनीको सहकर्मीहरूले छुमारेन सप्तान्तमा चाहिँ, ल हाम्रो कम्पनीको सहकर्मीहरूले सप्तान्तमा चाहिँ हेसा सह कम्पनीमा फिसुतन इरुल हानुन्दे भनेको फिसुत भनेको उस्तै के अरे काम गर्छ अनि भन्छ, अथवा तर भन्दैन चाहिँ उस्तै काम गर्छ, उस्तै काम गर्छ तर है। ल उस्तै काम गर्छ तर हेरेन बिदामा चाहिँ थादुल भनेको सबैजना थारुगे भनेर फरक सेङ्वर आफ्नोको जीवनयापन गर्छन् भन्छ है। जीवनयापन के अरे गर्छन् भन्छ, जीवनयापन गर्छन्। छनन् म चाहिँ ब्याडमिन्टन भनेको ब्याडमिन्टन छिर खानुन्दे भनेको ब्याडमिन्टन खेल्न जान्छु, म चाहिँ ब्याडमिन्टन खेल्न जान्छु भन्छ, ऊ चाहिँ ब्याडमिन्टन खेल्न जान्छु रे। मिरा सिनन भनेको मिराजी चाहिँ के गर्छ त? मिराजी चाहिँ थुङसानुन खागिरुल छुवाब्निदा भनेको हाइकिङ जान अथवा पहाड चढ्न मन पराउँछन्, चढ्न मन पराउँछन् भन्छ। तोहान भनेको साथै रियान सिनुन रियानजीले चाहिँ छुकुरुल हारा खाप्निदा फुटबल खेल्न जाने। रियान चाहिँ के गर्ने फेरि फुटबल, रिहानजी चाहिँ के अरे फुटबल के अरे खेल्न जान्छन् रे। भनेपछि फरक फरक रहेछ, जम्मैले एउटै गर्दो रहेछ त बिदामा। बिदामा त आफ्नो आफ्नो रहेछ, कोहीले चाहिँ ब्याडमिन्टन खेल्ने, कोही चाहिँ पहाड चढ्ने, कोही चाहिँ के त फुटबल खेल्न जाने। अझ हेरौँ, उरी हैसा हाम्रो कम्पनीको थुङ्लोदुरी सहकर्मीहरू चाहिँ छुमारेन सप्ताहन्तमा चाहिँ हेसा सह कम्पनीमा फिसुतान इरुल हानुन्दे भनेको उस्तै काम गर्छ। त्यसमा कम्पनीमा सप्ताहन्तमा चाहिँ के त उस्तै काम चाहिँ गर्दो रहेछ फेरि होइन। सप्ताहन्त भनेको शनिबार आइतबार चाहिँ काम चाहिँ हुँदो रहेछ। शनिबार आइतबार चाहिँ जस्तै म प्याकिङ गर्छु भने अर्को साथीहरूले प्याकिङ नै गर्छ अरे, मैले सामान छान्ने काम गरेँ भने उनीहरूले पनि सामानै छान्ने काम गर्छ सप्ताहन्त, त्यो पनि शनिबार आइतबारको दिनमा उस्तै काम चाहिँ गर्छ भनेको छ। यतिसम्म कुरा छ। अझ हेरौँ, हाम्रो कम्पनीको सहकर्मीहरू चाहिँ शनिबार आइतबार चाहिँ कम्पनीमा उस्तै काम गर्छन्, हो कि न? हो, एउटा जस्तो काम गर्छ त्यस्तै गर्छ। तर फेरि त बिदा हुन्छ, कहिले त बिदा पनि हुन्छ नि त होइन, जहिले पनि काम त्यो गर्दैन होला। बिदामा चाहिँ सबैले फरक फरक के अरे जीवनयापन गर्छन्। भनेपछि बिदा भयो भने चाहिँ कोही चाहिँ साथी के हो त पहाड चढ्न जाने, कोही फुटबल खेल्न जाने, कोही चाहिँ के छ ब्याडमिन्टन खेल्न जाने, कोही घुम्न जाने हुन्छन्, कोही तास खेल्ने पनि हुन्छन् कोरियामा पनि। अनि म चाहिँ ब्याडमिन्टन खेल्नको लागि जान्छु, अनि मरियाजी चाहिँ के छ भने ट्रेकिङ गर्न मन पराउँछन्, आफ्नो आफ्नो काम। साथै रियान चाहिँ गर्दाखेरि फुटबल खेल्नको लागि जान्छ। भनेपछि काम चाहिँ फरक फरक गरेको छ। के को बारेमा कुरो गरेर हेरौँ। अब सप्ताहन्तमा त काम गर्ने भनेको छ फेरि, भनेपछि के चाहिँ हो त भन्ने कुराहरू एन्सर पत्ता लगाउनु त के चाहिँ हो त अब? ल एक्लै भन्छ खुन्मु थेदो भने कामको प्रवृत्ति। के भने अब कामको प्रवृत्ति।
कामको प्रवृत्ति। शिक्षण सेवा हो कामको जीवनयापन अथवा कार्यस्थल भन्दा हुन्छ। ल कार्यस्थलको जीवनयापन, स्ट्रेस भनेको तनाव, मलाई त तनाव भयो, टेन्सन भयो भन्छ नि। योगा सेवाल भनेको त फुर्सदको जीवनयापन। ल एन्सर कुन रहेछ भन्नु, एन्सर कुन रहेछ भन्नु। ल कामको प्रवृत्ति भन्छ फलानु साथीले यो काम गर्छ, उसले त्यो काम गर्छ, त्यो पनि होइन। कार्यस्थलको जीवनयापन होइन कि फुर्सदको बेलामा। यहाँ हेर्नु है, ह्युइरे भनेको बिदामा भनेको छ नि, बिदामा भनेपछि फेरि कार्यस्थलको जीवनयापन त कुरो भएन। कार्यस्थल सबै काम गर्ने चुमालमा चाहिँ फेरि स्ट्रेस तनाव कुरो छैन। त्यसो भए फुर्सदको समयमा चाहिँ कोही चाहिँ ब्याडमिन्टन खेल्न जाने, कोही पहाडमा चढ्न जाने, कुनै के त फुटबल खेल्न जाने भनेको रहेछ। भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ 4 को एन्सर रहेछ भनेको हामीले बुझ्यौँ है त। ल अब जाउँ तल्लोमा 19 मा के छ त होइन। ल एकचोटि हेरौँ। थम खुरुल भनेको दिएको हरफलाई इल्गो भनेको पढेर, दिएको हरफलाई पढेर नेङ्गुवा खात्तन भनेको विषयसँग उस्तै खसुल कुरालाई खरसिप्स्यो छान्नुहोस्। र दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्छ। थोसकवान इयौँ आने भनेको थोसकवान भनेको त लाइब्रेरी अथवा त यहाँ चाहिँ त लाइब्रेरी भन्दा भयो अथवा किताबहरू पढ्ने ठाउँ, पुस्तकालय, पुस्तकालय इयौँ भनेको प्रयोग, प्रयोग सम्बन्धी के छ जानकारी, पुस्तकालय प्रयोग सम्बन्धी के त जानकारी भन्छ है। ल पुस्तकालय प्रयोग सम्बन्धी जानकारीमा हेरौँ। थोसकवान भनेको त के त पुस्तकालय चाहिँ छिसिक भनेको चाहिँ बुद्धि अथवा तपाईँको वृद्धि बुद्धि अथवा के हो त ज्ञान भन्दैन छ। ल ज्ञान अथवा वृद्धि विकास, वृद्धि विकास, विकासलाई खोङ्युवा भनेको त तपाईँको खोङ्यु भनेको त खास चाहिँ के हो त तपाईँको बाँडफाँड भनिदिनुहुन्छ, वितरण भनिदिनुहुन्छ। त्यसो भए ज्ञान वृद्धि विकासलाई बाँडफाँड गर्ने क्या। जस्तै तपाईँले पढेर अरूलाई के भन्छ ज्ञानहरू बाँडफाँड गर्न सकिन्छ यो कुराहरू चाहिँ बाँडफाँड। र त्यसपछि छागिए खेवालु विहार भनेको आफ्नो विकासको लागि, आफ्नो विकासको लागि आफूलाई के त अलिकति सुधार गर्नको लागि पढ्ने हो नि त, विकास गर्नको लागि। खोङ्गान इम्दा भनेको ठाउँ हो भन्छ है, ठाउँ, खोङ्गान भनेको ठाउँ हो भन्छ। अझै पनि हेरौँ, थोसकहरू लाइब्रेरी चाहिँ छिसिक भनेको बुद्धि अथवा तपाईँको त वृद्धि विकासको, खोङ्युवा भनेको त बाँडफाँड र छागी खेबारल उह्यान भनेको आफ्नो विकासको लागि, आफू अगाडि बढ्नको लागि एउटा ठाउँ हो भन्छ। मोदुन हक्सिङदुरी भनेको सबै विद्यार्थीहरूले छायुरोपके भनेको स्वतन्त्रपूर्वक भन्छ है। ल स्वतन्त्रपूर्वक, स्वतन्त्र ढङ्गले अथवा के अरे स्वतन्त्र तरिकाले कसैको डर नमानिकन भेदभाव नभइकन स्वतन्त्रपूर्वक चाहिँ यो हालसित प्रयोग गर्न सकिन्छ भन्छ। उची लोकेसन चाहिँ सामसुङ भनेको तेस्रो तलको, फोक्ची भनेको कल्याण, खोङ्गन यप भनेको फोक्ची सेन्टर चाहिँ खास गरेर कल्याण केन्द्रको ठाउँको अगाडि भन्छ, कल्याण केन्द्रको, ल कल्याण केन्द्रको अगाडि, यप भनेको छेउ है। ल कल्याण केन्द्रको छेउ भनेको छ। उन्याङ खिगान भनेको सञ्चालनको समय चाहिँ ओजन भनेको बिहान आउसी बुथ 9 बजीदेखि ओहो यससी भनेको बेलुका 6 बजे। थेसाङ भनेको लक्ष्य चाहिँ छन् हाक्से भनेको सम्पूर्ण विद्यार्थी भन्छ है, सम्पूर्ण विद्यार्थी भने सम्पूर्ण विद्यार्थीले लक्षित गरेर के त यो चाहिँ खोलिएको रहेछ। भनेपछि यो विद्यार्थीले मात्रै आउनु पाउने भन्नेको होइन, सम्पूर्ण विद्यार्थीहरूले यहाँ आएर बुक के त पढ्न सक्ने रे। इयङ खुचिक भनेको प्रयोगको नियम भन्छ है, प्रयोगको के छ नियम, के के छ त यहाँ फेरि नियमहरू नि होला होइन। प्रयोग नियममा हेरौँ। थोसा भनेको त पुस्तक हो, फेरि थोसा भनेको पुस्तक, ग्वान भनेको चाहिँ ठाउँ हो क्या, त्यही भएर पुस्तक हो, किताब भन्दैन भयो, पुस्तक भनेर बेला पुस्तक बुझ्नुहुन्छ नि, किताब भनौँ न। पुस्तक थेछुरोन भनेको तपाईँको थेछुल चाहिँ खास चाहिँ लोन लिनु भन्ने अर्थ लाग्छ, यहाँ चाहिँ बुक सापट्टि लिने चाहिँ हो, बुक सापट्टि यता लेखिदिन्छु ल, किताब भन्दैन भयो ल, किताब सापटे चाहिँ इरिन भनेको एकजनाले छोइदे भनेको अधिकमा धेरैमा भनेको धेरैमा कतिवटा लान सकिन्छ त भनेको। ल अधिकमा चाहिँ सामगन भनेको 3वटा भन्छ। किताबहरू चाहिँ फेरि गनमा गर्ने हो। एकजनाले चाहिँ सापट्टि अधिक त 3टा चाहिँ बुक लान पाइयो, त्योभन्दा बढी लान पाइँदैन। एकजना विद्यार्थीले कतिवटासम्म किताब लान पाइयो त 3वटासम्म किताब चाहिँ लान पाइयो भन्छ। यी चुकान भनेको चाहिँ 2 हप्ता खानु हामी तपाईँको सम्भव हुन्छ भनेपछि 14 दिन चाहिँ तपाईँले केही नभए 14 दिन पढ्न पाइने हो। त्योभन्दा त्यो पछि तपाईँले बुक लगेर यता यता बुझाउनु पर्ने हुन्छ, फिर्ता लानुपर्ने हुन्छ है। भनेको 3वटा अनि के छ अरे 2 हप्ता भनेको छ। 2 हप्ता चाहिँ तपाईँले सापट लिन पाइयो, 2 हप्तासम्म चाहिँ लगेर पढ्न पाइयो, त्योभन्दा पैसा भइएन, नियमले त्यो भन्छ है। 2 हप्तासम्म चाहिँ तपाईँले घरमा लगेर पढ्न पाइयो, त्यसपछि त बुझाउनु पर्ने भयो। ल हेर फानिप इरोन फान्दुसी छिख्या बस्यो। फानिप भनेको चाहिँ खासै प्रवेश गराउनु, भित्र छिराउनु, यो चाहिँ फिर्ता गर्ने दिन भन्नुहुन्छ है। फिर्ता गर्ने दिनलाई अनिवार्य पालना गर्नुहोस् भनेपछि 14 दिन चाहिँ त्यो गर्नुहोस् तपाईँले, होइन 21 दिन पढ्दा भयो भन्ने होइन। अब महिना के तपाईँको नियमले के भन्छ 14 दिन, 14 दिनमा चाहिँ फिर्ता गर्नुहोस् भन्छ है। फनिप चाहिँ क्या त भित्राउनु हो, खास चाहिँ तपाईँको त्यो लगेको स्टेसनरीमा फेरि त्यही बुझाउनु पऱ्यो, के अरे थोसोकनमा है, त्यहाँ चाहिँ थोसोकनमा फेरि लानु पऱ्यो है। 14 दिनमा चाहिँ अथवा यो चाहिँ 14 दिन हो खासै, अथवा फिर्ता गर्ने दिनलाई चाहिँ अनिवार्य पालना गर्नुहोस् भन्नुहुन्छ। ल फिर्ता दिनलाई अनिवार्य तपाईँले 14 दिनभन्दा चाहिँ नकट्नुहोस् भनेको, फेरि 14 दिन पढ्नुपर्छ भने छैन क्या, 9 दिन पढेर फिर्ता गरेर झनै राम्रो नि होइन, अरूलाई पनि पुग्ने भयो, यस्तै कुराहरू। अर्को बेला हो छङसुक सिल्ने, हामीले सिल्ने छङसुक पनि पढाएको थिएँ है। ल यो छङसुक यहाँ तल लेखिदिन्छ है, यहाँ तल सिल्ने भनेको कोठाभित्रमा के पढाएको हामीले छङसुक पनि पढाएको थिएँ होइन। कोठाभित्र शान्त पनि भनेको थियो नि, किप साइलेन्ट भन्छ नेपालीमा, के भन्छ अरे इङ्ग्लिसमा किप साइलेन्ट भन्छ है, अथवा शान्त रहनुहोस्। यसको अप्सन चाहिँ मान्छेको के अरे यस्तो स्माइल मुख छ अनि हातले यस्तो गरे हुन्छ, किप साइलेन्ट नबोल्नुहोस् भनेको छ। शान्तलाई कायम गरेर हृदय छनन हाते फोन चाहिँ मुम्रो भनेको चाहिँ मौनता भन्ने हुन्छ। मौनता भन्ने साइलेन्टमा भन्नुहुन्छ है, साइलेन्टमा के छ, साइलेन्टमा के अरे कायम राख्नुहोस् भन्छ, अथवा सेट गर्नुहोस् रे के, यो तल लेखिदिन्छ है, यो बुझेन भने चाहिँ फेरि। साइलेन्टमा के गर्ने तपाईँ कायम राख्ने, यसको मतलब सेट गर्ने अथवा साइलेन्ट अरूले डिस्टर्ब नहुने गरी त के त सेट गरिदिनुहोस् भन्छ। उम्सिकुल खाना चाहिँ फनी मिट भनेको खानालाई भित्राउने अथवा उम्लियो भनेको पेय पदार्थ चाहिँ छप्सुने भनेको खाने अथवा सेवन गर्ने चाहिँ सेवन निषेध भएको छ, निषेध गरेको छ अरे, सेवनलाई निषेध के र गरेको छ, सेवनलाई के छ निषेध गरेको छ, सेवन गर्न नपाइने भनेपछि यता यो चाहिँ एलाउड गरेको छैन। छेकुल भनेको किताब चाहिँ हुइसन भनेको क्षति अथवा किताब लानु भएको थियो तपाईँले त्यहाँबाट, यसलाई च्यात्नु भएन क्या, हुइसन खास चाहिँ च्यात्नु अथवा तपाईँ च्यात्नु भन्दा पनि क्षति नपुर्याउने भनेको क्या है, क्षति गर्ने अथवा अर्को मेमो हाजी मासे भने नकोर्नुहोस्, किताबमा कोर्नु भएन, तपाईँले लानुभएको थियो मेमो हाता भने टिपोट गर्नु, यहाँ चाहिँ के त कोर्नु हुँदैन अथवा नकोर्नुहोस् भन्नु पऱ्यो है, के अरे नकोर्नुहोस्। देख्नुहुन्छ कि देख्नुहुन्न? सानसानो अक्षरमा छ, स्क्रिनसट गरेर मजाले पढ्ने है। ल एकछिन म सरस्वती भन्छु, बुझ्नु होला। ल त्यसो अब के छ चाहिँ के छ लाइब्रेरीको प्रयोग सम्बन्धी जानकारी भन्छ। त्यसो भए लाइब्रेरीमा चाहिँ के छ तपाईँको बुद्धि अथवा वृद्धि विकासलाई के त बाँडफाँड गर्ने र आफ्नो विकासको लागि के हो त ठाउँ हो भन्छ। वृद्धि विकास हुन्छ, पढ्दा पढ्दै आफूले के त मानसिक विकास हुँदै जान्छ मान्छेलाई। सबै विद्यार्थीहरूले के त स्वतन्त्रपूर्वक प्रयोग गर्न सकिन्छ, कुनै पनि डर त्रास मान्नै परेन यसमा। अनि लोकेसन कहाँनिर हो त भन्दाखेरि 3 तला छ, फुक्ची खोवन या भने फुक्ची भने कल्याण केन्द्र के त छेउमा हो।
अर्कोमा उन्याङ सिगान भनेको यो चाहिँ कहिलेसम्म सञ्चालन हुन्छ भने चाहिँ बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म। थेसाङ भनेको लक्षित चाहिँ सम्पूर्ण विद्यार्थीहरूले पढ्न सक्ने रहेछ। यो चाहिँ के त स्वतन्त्रपूर्वक सम्पूर्ण विद्यार्थी के पढ्न सक्ने भन्ने कुरा भयो यतिसम्म। अब नियमहरू, प्रयोगको नियम छ। थोसा भनेको किताब हो अथवा पुस्तक चाहिँ, थेचुल भनेको चाहिँ लोन भन्ने मिलेन, पैसालाई चाहिँ लोन भन्ने। यहाँ चाहिँ सापट्टि किताब सापट्टि चाहिँ एकजना व्यक्तिले अधिकतम 3वटा मात्रै पुस्तक लान पाइयो, 3टा, फेरि झोलाभरि नै खादेर लान पाइएन। 3टासम्म चाहिँ के त फेरि कहिलेसम्म लान पाइन्छ भने 2 हप्ता चाहिँ के सम्भव हुन्छ भन्छ। 2 हप्तासम्मलाई चाहिँ तपाईँले लान सक्ने भयो, त्योभन्दा बढी चाहिँ नलानुहोस्, नियमले त्यो भन्छ। अनि के त प्रवेश अथवा फिर्ता गर्ने चाहिँ अनिवार्य, फिर्ता गर्ने दिनलाई पालना गर्नुहोस् भन्छ। मानव 1 गते लानुभयो त 14 गते तपाईँले बुझाउनु पर्यो, बरु त्योभन्दा अगाडि बुझाइदिने कुरा चाहिँ गर्नुहोस् भन्छ। अर्को भएर छङसुक युजी हाया भनेको चाहिँ तपाईँको शान्त वातावरणलाई कायम गरी अथवा के त यो चाहिँ सिल्ने छङसुक भनेर शान्त रहनु भनेर हामीले पढिसकेको थियौँ है। ल त्यसमा शान्त वातावरणलाई कायम गरेर हाते फोनलाई चाहिँ अथवा मोबाइल चाहिँ मोमरो भनेको साइलेन्टमा चाहिँ सेट गरिदिनुहोस्, अथवा अरूले के डिस्टर्ब हुनसक्छ, यी साइलेन्टमा के भने सेट गर्नुहोस् भन्छ। अनि खाना चाहिँ प्रवेश अथवा खाना लैजाने कि त्यो पढ्ने ठाउँमा खानेकुरा लान पाइएन भित्र। अनि के त पेय पदार्थ के त सेवन चाहिँ निषेध भएको छ, त्यो चाहिँ खाना खान पाइँदैन, लान पनि पाइँदैन, त्यसलाई निषेध गरेको छ अरे। अनि किताब चाहिँ अरू के त हेसन हगाना, हेसन भनेको त खासै क्षति हुनु हो अथवा के च्यात्नु हो, किताबहरू च्यात्ने, कोहीले त अब सापट लग्यो किताब हो मेरो किनेको होइन के भयो र भन्ने च्यात्ने अथवा दोबार्ने यताउता गर्छ नि त, त्यो गर्नु भएन, दोबार्ने पनि भएन, च्यात्नु पनि भएन भनेको है। ल हैसन भनेको त दोबार्ने अथवा च्यात्ने चाहिँ च्यात्ने अथवा अर्को मेमो हाजी मास्यो, मेमो भनेको टिपोट गर्नु अथवा लेख्नु, कुनैले त किताबमा कोरकार गर्छ नि त, कोर्छ नि त हो, केरकार गर्नु मिलेन, केरकार नगर्नुहोस् भन्छ। अब चाहिँ एकचोटि हेरौँ है त। थोसक गर्नु भनेको त लाइब्रेरी चाहिँ छमसिम सिकान दोङ्गाने भनेको दिउँसो खाना खाने समयमा चाहिँ उन्याङ हाजी अनुसुद्धा सञ्चालन गरिँदैन। छमसिम सिकान भनेको चाहिँ यहाँ कि चाहिँ 12 बजीदेखि अथवा कि चाहिँ 12:30देखि चाहिँ 1:30 बजीसम्म अथवा 1 बजीसम्म यस्तो कुराहरू लेखेको हुन्छ क्या। यहाँ चाहिँ यस्तो लेखाएको छ त कुनै पनि त्यस्तो यस्तो यस्तो समयमा किताबमा पाइँदैन भनेको छ त छैन है, त्यही भएर नमिलेको। थोसक गर्ने सोनु भनेको यो चाहिँ पुस्तकालयमा चाहिँ खानदाना भनेको सामान्य खालको अथवा सरल खालको उम्निउनुन भनेको पेय पदार्थ चाहिँ मासिल सुन्दा पिउन सकिन्छ, सामान्य खालको चाहिँ पिउन सकिन्छ भनेको छ त छैन, कुनै पनि के त यहाँ चाहिँ निषेध गरेको छ है। त्यही भएर के छ यहाँ चाहिँ के छ उम्सिकमुल अथवा उम्नियो यिनीहरूले के गरेको छ यहाँ चाहिँ निषेध गरेको छ, के गरेको छ अरे निषेध गरेको छ, त्यही भएर पनि मिलेन। थोसा हानन सारामुन साराम दाङ भनेको चाहिँ अध्ययन गर्ने मान्छे पछि, ए ल थोसा हानन साराम दाङ भनेको अध्ययन गर्ने मान्छे पछि, थाङ भनेको पछि हो क्या। थोसानुन भनेको छ, थोसा हादा होइन, थोसानुन भनेको किताब चाहिँ भनेको है, बुक पुस्तक भन्ने छ ल, किताब चाहिँ हान साराम दाङ भनेको चाहिँ प्रत्येक व्यक्ति अथवा हान भनेको एक व्यक्ति अनुसार भन्दा ल, एक मान्छे अनुसार, खासै मान्छे हो, खासै मान्छे अनुसार अथवा पछि मान्छे पछि, मान्छे पछि किताब चाहिँ एक मान्छे अथवा एकजना पछि इचु थोङ्गान भनेको 2 हप्ता अवधिभर चाहिँ, त्यसो भए सामगन काजी भनेको 3वटासम्म थेचुल हाल्सु सिन्दा भनेको थेचुल भनेको सापट्टि अथवा लैजान सकिन्छ भनेको है, सापट्टि लान सकिन्छ अथवा सापट्टि लिन सकिन्छ भनौँ न। ल त्यसै पुस्तक चाहिँ एकजना मान्छे पछि के अरे 2 हप्ता अवधिभर 3वटासम्म के अरे तपाईँले सापट्टि लिन सकिन्छ हो। अर्कोमा हेरौँ थोसक गर्नन् भनेको चाहिँ के त पुस्तकालयले चाहिँ 학생이 아니어도 भनेको विद्यार्थी नभए पनि नुगुना जोसुकैले, विद्यार्थीले मात्र नभइकन अथवा जोसुकैले भन्छ है। यहाँ चाहिँ के त जोसुकैले, नुगुना भनेको जोसुकैले, जोसुकैले यो हालसुसिमदा प्रयोग गर्न सकिन्छ। भनेपछि के विद्यार्थी बाहेक मान्छेले पनि लान सकिन्छ भनेको छ हो त? होइन नि, विद्यार्थीले मात्र, सम्पूर्ण विद्यार्थीले मात्र लक्षित गरेको छ यसले है, त्यही भएर यो नमिलेको। एन्सर कति भयो त 3 को है। र किताब चाहिँ एकजना मान्छे पछि अथवा एकजना मान्छे बराबर चाहिँ 2 हप्ता अवधिभरलाई 3वटासम्म के गर्दा लैजान सकिन्छ भनेको छ। त्यही भएर एन्सर कति भयो अहिले चाहिँ हाम्रो 3 को एन्सर भयो भने हामीले बुझ्न सक्छौँ। ल त्यस्तै गरी अब यो बुझेन भने स्क्रिनसट गर्नु होला अनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अब अन्तिम हेरौँ, अन्तिम भनेको चाहिँ हङ्गुगुन भनेको चाहिँ कोरियामा चाहिँ त्यसो छयन छवनी भनेको त छयन भयो प्राकृतिक स्रोत, प्राकृतिक के अरे स्रोत भनेको है। ल कोरियामा चाहिँ प्राकृतिक स्रोत चाहिँ फुचो खाएको भनेको अभाव भएर अथवा नपुगेर के, कमी अभाव भएर। नेसु सिजाङ्गी भनेको घरेलु बजार अथवा भित्री बजार भनिन्छ, घरेलु बजार। छागा भनेको सानो भई, सानो भई। छङ्गुएसा भनेको सरकारद्वारा, सरकारले भन्नुभयो, सरकारद्वारा भन्नुभयो है, सरकारले। सिसोक चक्रो भनेको निरन्तर वा लगातार रूपमा, लगातार वा निरन्तर रूपमा, निरन्तर रूपमा। सुछुल भने निर्यातको अन्त बेच्ने भनेको है, निर्यातको। छुदो भनेको नेतृत्व होइन, नेतृत्व, नेतृत्वको। छङजेगल भनेको नेतृत्वको नियमलाई नीति नियम भन्दै हुनुहुन्छ, नीतिलाई नियमलाई फ्यावसुम्दा भने खुल्ला गर्दा आयो भन्छ, खुल्ला गर्यो भनेको छ। ल नेतृत्वको नियमलाई के गर्यो अलिकति खुल्ला गर्यो, नेतृत्वको नीतिलाई के गर्यो अलिकति खुल्ला गर्यो है। किनभने त्यहाँ चाहिँ भित्री सामानहरू ल्याउन अलि अप्ठ्यारो भयो, त्यही भएर नियमले के त संशोधन गरेछन्। छुङ्यो भनेको मुख्य, सुसुल फुमुगुन भनेको त आयात, यो चाहिँ के त अन्तबाट ए निर्यात बेच्ने है, सरी ल निर्यात, निर्यातको सामान चाहिँ, निर्यातको सामान चाहिँ फान्दोसे भने सेमी कन्डक्टर है, ल सेमी कन्डक्टर हो, थाहा छ नि कन्डक्टर हो, पाटपुर्जाभित्र हाल्ने सानसानो के त सानसानो मिठाई जस्तो देख्छ नि, त्यसलाई सेमी कन्डक्टर। स्मार्टफोन भनेको त हाते फोन अथवा मोबाइल फोन, थुङ्गेको आदि र वन्यु भनेको कच्चा तेल, कच्चा तेलहरू के गर्छ यसले चाहिँ निर्यात गर्दछ है, कच्चा तेल। यति मात्र बुझौँ, इगो यहाँसम्म बुझ्नु है, यहाँसम्म बुझ्नु होला, यतिसम्म तपाईँले बुझ्यो भने गाह्रो हुन्छ फेरि यहाँ के के चाहिँ आयात गर्ने हो, के के निर्यात गर्ने हो भन्ने कुरो बुझिन्छ। ल त्यसै मुख्य निर्यातको सामग्री चाहिँ सेमी कन्डक्टर, स्मार्टफोन आदि हो भनेको छ। ए यति चाहिँ के तपाईँको आयात गर्ने के अरे या चाहिँ निर्यात गर्ने बेच्ने अन्त एकदम बुझ्नु है। के भनेछ मुख्य निर्यातको सामान चाहिँ सेमी कन्डक्टर र स्मार्टफोन हो भन्छ। यति चाहिँ के त उसले के गर्छ यहाँ चाहिँ अन्त बेच्छ भन्ने बुझ्नु पर्यो। त्यसमा यहाँ चाहिँ के छ भने वान you भने कच्चा तेल, के अरे कच्चा तेल होइन। अनि छयन ग्यास भने प्राकृतिक ग्यास, प्राकृतिक ग्यास होइन। थुङ्गुल भनेको आदि चाहिँ आदि के छ मुख्य स्विप भनेको आयात भनेको यो चाहिँ के त अन्तबाट ल्याउने भन्छ, आयात गर्छन् भन्छ। यसरी बुझ्नुपर्छ। यसरी बुझ्यो भने तपाईँलाई कुन कुन चाहिँ आयात हो कुन कुन निर्यात हो भन्ने कुरो बुझिन्छ। एकदम बुझ्ने है, एकदम बुझ्ने। ल कच्चा तेल र प्राकृतिक ग्यास आदि चाहिँ मुख्य आयात गरिन्छ भन्छ। हङ्गुके कोरियाको मुयाक भनेको व्यापार, कोरियाको व्यापारको साङ्दे खुगुन भनेको त दोस्रो अथवा के अरे अथवा अर्को देशले के हुन्छ अब दोस्रो देश अथवा के अरे दोस्रो देश भन्दैन, दोस्रो देश फर्स्ट अथवा प्रथममा चाहिँ कुन हो त चाइना। फर्स्ट चाहिँ कुन रहेछ त भन्दाखेरि चाइना रहेछ, नम्बर 1मा चाइना, अमेरिका 2 नम्बर, इल्बान जापान 3 नम्बर आदि हो भने भन्छ। ल यतिसम्म फेरि आदि हो भने खु थुइरुल इक्को भनेको त्यसको पछाडि जोडिरहेको छ भने त्यसको पछाडि इत्त भने जोड्नु है, के छ जोडिरहेको छ भन्छ। हाङ्गुगोन कोरिया चाहिँ थायाङहान विभिन्न खुक्का वा भनेको राष्ट्रसँग, विभिन्न राष्ट्र वा राष्ट्रसँग अथवा देशसँग, विभिन्न राष्ट्र वा देशसँग। त्यसो छयु भनेको चाहिँ स्वतन्त्र, मुयाङ ह्याप्चङल भनेको त व्यापार, व्यापार।
हेप्चङ भने सम्झौता, व्यापार सम्झौता रहेछ है। ल, व्यापार सम्झौतालाई व्यापार विभिन्न स्वतन्त्र व्यापार सम्झौतालाई चाहिँ अर्को छेगल हाया भने हस्ताक्षर गरी अथवा सम्झौता गरी, हस्ताक्षर वा सम्झौता गरी मुयागुल भनेको व्यापारको है, व्यापारको छङबगुल भनेको त अवरोध, बाधा अथवा अवरोध भनिन्छ। विभिन्न हुन्छ नि बाधा अवरोध कस्तो हुन्छ भन्दाखेरि चाहिँ विभिन्न किसिमको, जस्तै हाम्रो पनि के छ यहाँ चाहिँ के त यो चाहिँ भन्सार विभागले राखिराख्ने 2 महिना 3 महिना विभिन्नसम्म विभिन्न के अरे बाधा, यो चाहिँ कागजात पुगेन भन्छ नि, कागजात यो पुगेन यताउता भन्ने अवरोधहरूलाई चाहिँ छुरीको भनेको घटाएर यसलाई चाहिँ घटाउने। जस्तै त्यहाँ चाहिँ नियमले खुल्ला गरेपछि त्यो बाधा अवरोध के हो त बिस्तारै के त फुको हुँदै जान्छ। सेरोन भनेको नयाँ, सिजाङरो भनेको बजारमा नयाँ बजारलाई छिन्चुल हागोजा भनेको चाहिँ अगाडि बढाउन अथवा चाहिँ छिन्चुल हादा भनेको अग्रसर हुनु पनि हो, अगाडि बढाउन नोरे खागो सुम्दाको प्रयास गर्दैछन् भन्छ है, प्रयास गरिरहेको छ, अगाडि बढाउन के गर्छ प्रयास गरिरहेको छ भन्छ। ल यसरी म सरस्वती भन्छु, नभए हेर्नु होला। हाङ्गुगोन कोरिया चाहिँ छयन छावनी भनेको चाहिँ प्राकृतिक स्रोत चाहिँ फुचुकको अभावको कम भएर नेसु सिजाङ्गी भनेको घरेलु बजार अथवा कोरियाभित्रको बजार चाहिँ छगा भनेको सानो भई त्यहाँ चाहिँ किनभने आफ्नै के त तपाईँ के त प्राकृतिक स्रोतहरू नभएपछि बजार सानोको मतलब के त बजार चाहिँ उत्पादन कम भएपछि सानो बजार भएर त्यसपछि सरकारबाट चाहिँ छिचोक छक्रो भन्ने निरन्तर रूपमा अथवा लगातार रूपमा चाहिँ सुचुल छुदो भनेको त यो चाहिँ निर्यातको के नेतृत्व कुन कुन सामानहरू बेच्ने हो त त्यसै नेतृत्वलाई चाहिँ के त नेतृत्वको छङजेगल भन्ने नीति वा नियमलाई चाहिँ के हो त खुल्ला गर्दा आयो, नियमहरूलाई चाहिँ संशोधन गरेर के अरे नियम चाहिँ अलिकति खुकुलो बनाउँदा आयो भन्ने बुझिन्छ। मुख्य गरी सुचुल फुमोगन भनेको निर्यातको वस्तु चाहिँ उसले बेच्ने विदेशले बेच्ने सामान चाहिँ यो सेमी कन्डक्टर रहेछ अनि स्मार्टफोन आदि हो भने यति चाहिँ के त उसले बेच्ने कुरा हो भने अनि कच्चा तेल यहाँबाट एकदम हेर्ने है, यहाँबाट के छ एकदम हेर्नु पर्यो। अनि कच्चा तेल अथवा के अरे प्राकृतिक ग्यास आदि चाहिँ के त मुख्य गरी के त आयात गर्छन्। यो दुईटा चाहिँ फेरि आयातको कुरो भयो, अघि निर्यात यो चाहिँ आयातको कुरो एकदम बुझ्नुपर्ने तपाईँलाई हरपमा यस्तो कुराहरू। इगो आएपछि यो हो भनेको छ नि, यति चाहिँ निर्यातको कुरा, यो चाहिँ आयातको कुरा। कच्चा तेल प्राकृतिक ग्यास चाहिँ के त मुख्य गरी आयात गर्छ भने अनि कोरियाको व्यापारको दोस्रो देश जस्तै कोरिया पहिलो आफूलाई पहिलो भने आफू फर्स्ट देश हो भने दोस्रो देशहरूमा चाहिँ अनि दोस्रो देशमा चाहिँ नम्बर 1 मा चाहिँ के त चाइना हो भने नम्बर 2 मा अमेरिका, नम्बर 3 मा जापान, इदुङ। अब तिनवटा मात्रै राष्ट्र त होइन, त्यसपछि 4-5 कन्टिन्यू रूपमा चाहिँ अरू देशहरू पनि के त खुथुरी भने त्यसको पछाडि चाहिँ के त जोडिरहेको छ, त्यसको पछाडि के त अरू देशहरू पनि के त कनेक्ट भइरहेको छ। हङकङ कोरिया चाहिँ थायाङहान खुकावा भनेको विभिन्न राष्ट्रसँग चाहिँ छयु भनेको स्वतन्त्र, स्वतन्त्र भनेको कुनै पनि देशभित्रबाट सोधिराख्नु पर्दैन। जस्तै नेपालले के किन्नु पर्यो भने इन्डियालाई ठुल्ठुलो सामान किन्ने भने जस्तै हात हतियार किन्ने, हात हतियारहरू किन्ने, यता के गर्नु पऱ्यो भने किन्नुपर्छ, के अरे इन्डियालाई सोध्नुपर्छ क्या। चाइनाबाट अमेरिकाबाट किन्ने छ भने इन्डियालाई भन्नुपर्छ। नेपालको चाहिँ स्वतन्त्र भएन चाहिँ हतियारहरूको लागि मात्र, अरू त केही टेन्सन छैन। त्यसो के त व्यापारको सम्झौतालाई चाहिँ के त निष्कर्ष वा हस्ताक्षर गरेर व्यापारको के अरे अवरोध वा बाधाहरूलाई चाहिँ घटाउने, किन चाहिँ बाधा भयो त सामान ल्याउँदा किन अप्ठ्यारो भयो त भन्ने यो कुराहरू, अथवा बेच्दाखेरि किन अप्ठ्यारो भयो भन्ने कुराहरू चाहिँ के त घटाएर नयाँ बजारको रूपमा चाहिँ के त अब के त अगाडि अग्रसर गर्नको लागि के त अगाडि बढाउन अथवा अग्रसर बनाउनको लागि चाहिँ के त प्रयास गरिरहेको छ भन्छ। भनेपछि योसँग मिल्ने कुरा हेरौँ। हाङकुङन कोरिया चाहिँ मुयाक सिजाङ भनेको त कोरिया चाहिँ के त मुयाक भनेको व्यापारको सिजाङल बजारलाई कोरियाले चाहिँ व्यापारको सम्झौतालाई चाहिँ अथवा व्यापारको बजारलाई चाहिँ नलबुगी उहे भनेको फराकिलो बनाउन लागि भनेको है। ल फराकिलो बनाउनको लागि भन्छ, फराकिलो बनाउन लागि नोरेको हगो सुन्दा भनेको प्रयास गरिरहेको छ भनेको छ। एन्सर कुन हुन्छ पत्ता लगाउने। हाङकुङन कोरिया चाहिँ छुरो मुख्य गरी वनी भनेको कच्चा तेल, छायन ग्यास प्राकृतिक ग्यास चाहिँ आदिले के त निर्यात गर्छन्, यो चाहिँ बेच्छन् भन्ने कुरो भयो। एन्सर कुन हुन्छ हेर्दै गर्ने, ल निर्यात गर्छन्, एन्सर कुन हुन्छ पत्ता लगाउँदै गर्नु है त। हङकुङन कोरिया चाहिँ त्यसो भए छायु मुयागुल भनेको त यहाँ अलिक फरक भन्छ, त्यही भएर स्वतन्त्र व्यापारलाई चाहिँ सम्झौता गरेर उरो इथे भनेको कारणले यहाँ चाहिँ के त स्वतन्त्र व्यापार सम्झौताको कारणले भन्छ। ल, यो उरो इन्हे भनेको को कारणले भनेको है, उरो इन्हे अथवा रो इन्हे हामीले पढेका थियौँ, के अरे को कारणले, यो चाहिँ को कारणले भन्ने बुझिन्छ है। मुयागे व्यापारमा अर्यवन भनेको त कठिनाइ चाहिँ इसुन्दा छ भन्छ, कठिनाइ छ अरे। हङ्गुगोन कोरिया चाहिँ मिगुवा भनेको अमेरिकासँग, कोरिया चाहिँ अमेरिकासँग मुया खरे भनेको त व्यापारको खरे भनेको लेनदेन अथवा किनबेचै भन्नुहुन्छ। खाजाङ मानि अब सबैभन्दा धेरै गर्छन्, लेनदेन अथवा व्यापारको के त किनबेच धेरै गर्छन्। एन्सर कुन रहेछ ल भन्नुहोस्। हो, कोरियामा चाहिँ के त व्यापारको बजारलाई फराकिलो बनाउनलाई के त सरकारी नीतिहरू के गर्छ चाहिँ खुल्ला गरेर प्रयास गरिरहेको छ भन्ने छ। कोरियामा चाहिँ मुख्य गरी के त यहाँ चाहिँ के त कच्चा तेल, प्राकृतिक ग्यास आदि चाहिँ उसले बेच्ने होइन। यो के गर्छ त यहाँ के भनेको छ भने यहाँबाट हेर्नु पऱ्यो, कच्चा तेल अथवा प्राकृतिक ग्यासलाई चाहिँ के गर्छ यसले चाहिँ स्विप गर्छ भनेपछि के त आयात गर्छ, यसले चाहिँ के त निर्यात गर्छ भनेको छ, त्यही भएर नमिलेको है। कोरिया चाहिँ स्वतन्त्र के अरे व्यापार सम्झौताको कारणले व्यापारमा अप्ठ्यारो भइरहेको हो त होइन। पछि यसले के त यहाँ कठिनाइ बाधाहरूले के गर्छ यसले चाहिँ के गर्दछ यसले चाहिँ अलिकति यहाँ यो स्वतन्त्र व्यापारहरूलाई के त निष्कर्ष गरेर व्यापारहरूको यो नीतिहरूले के त अथवा बाधा अवरोधहरूले घटाइरहेको छ। कोरियामा चाहिँ अमेरिका नम्बर वानमा हो कि चाइना हो त? ए व्यापारको लेनदेनलाई चाहिँ सबैभन्दा बढी गर्ने कुरो त कुन चुङ्गुक भनेको चाहिँ चाइना हो है, त्यही भएर नमिलेको। एन्सर कति छ? एक को। ल, नभए स्क्रिनसट गर्नुहोला, बुझेको केही छैन भने के त तपाईँले फेरि कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा चाहन्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि आफ्नो साथीभाइले पनि सेयर गरेर साथीभाइमा के त पठाइदिनु होला र पुऱ्याउनु होला, किनभने साथीहरू सँगसँगै तपाईँहरू पनि कोरिया जाने नै हो। अनि तपाईँले पढ्दा चाहिँ अल्छी नगरिकन पढ्ने, नबुझेको कुरा केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।